जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथ समारम्भां
यतीन्द्र प्रणवं वन्दे रम्यजामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदसरतं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
मदसरदं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। अंशमांस तपस्तेपे गंगा आनयन काम्यया कालमहान्तं नासक्नो तदकालेन संस्थितः। अब अंशुमान नाम गरेका नाति थिए सगर राजाका, उहाँलाई भन्नुभयो कि कपिलदेव स्वामीले गङ्गाजीको जलबाट यिनीहरू मुक्त हुन्छन् भन्ने यो आदेश दिएपछि उनले तपस्या गरे गङ्गाजीलाई पृथ्वी तलमा ल्याउनको लागि। अब धेरै कालसम्म तपस्या गरे, महान्तम कालम धेरै समयसम्म तपस्या गरे पनि त नअसक्नो ल्याउन सकेनन्। किन? अब त्यसो तपस्या गर्दा गर्दै कालेन संस्थितः समयेन मृत, अब गए, समयले दिएन।
कालले दिएन, समयले दिएन।
कालेन संस्थितः, संस्थित भनेको मृत्यु प्राप्तवान भन्नुभयो। अनि त्यसपछिबाट दिलीप छोरा हुनुहुन्छ, तत्सुतः दिलीप तद्वत। अब त्यस्तै प्रकारले उनले पनि तपस्या गरे दिलीपले, अशक्तः उनले पनि सकेनन् प्रसन्न गर्नुको लागि, उनी पनि कालम एइवान भनेको कालम एइवान अब संस्थित मृत पञ्चताङ्गत, त्यस्ता अब शब्दहरू धेरै छन्। पञ्चताङ्गत मृत, कालेन संस्थित मृत, कालम एइवान, त्यो पनि सकिए। अनि तस्य पुत्र भगीरथ हुनुहुन्थ्यो दिलीपका छोरा, उहाँले चाहिँ सुमत्त ठुलो तपस्या गर्नुभयो। अब त्यो तपस्या गर्दा गर्दै अब तिनजना बित्न लागे, तीन पुस्तामा पो अनि प्रसन्न हुनुभएछ देवी गङ्गा देवी। देवी प्रसन्न तम दर्शयामास, दर्शन दिनुभयो गङ्गा देवीले प्रकट भएर। वरदा ते अस्मि, तिमीलाई म तुभ्यम, तिमीलाई वरदा अस्मि, म वरदान दिन्छु, यस्ता प्रकारले भन्नुभयो गङ्गा देवीले। इति उक्तः, यस्ता भनिएका छँदा को हुन्? नृप राजा भगीरथ। अनि के भन्नुभयो? स्व अभिप्रायम, आफ्नो जो विचार हो यस कारणले मैले तपस्या गरेको हजुरलाई। यो सशंस अवनतः नमृतः, नमृत हुँदा छँदा नमृत भावले सशंस अब सुनाउनु भयो, भन्नुभयो। अब कस्ता प्रकारले
गुरुबा, यो तपस्यामा नि त्यो बुढाबाबुदेखिकै तपस्याको पुण्य सञ्चय भएर चाहिँ भगीरथदेखि प्रसन्न भइन् गङ्गा कि भगीरथकै मात्रै प्रयासद्वारा प्रसन्न भइन्?
होइन, प्रसन्न सबैले गरे, अब उनको कुलै यस्तो भयो भनेर त्यसमा अझ प्रसन्न भइन्। नभए त प्रसन्न हुन्थिन् भने त पहिल्यै दिलीपकै पालामा भइजान्थिन् नि, छिट्टै त भइनछन् नि त। अब त्यो बुझ्नु पर्यो।
भनेपछि त्यो पहिला बाबु बुढाबाबुले गरेको तपस्याको पुण्य पनि त्यहाँ प्लस भएर चाहिँ अनि प्रसन्न भयो।
हो हो, त्यसै भएर अब उनीहरूको पुण्यै आयो नि त, कुल उज्जवल भयो नि, उज्जवल कुल भनेकै त्यही हो।
हजुर, यिनीहरूलाई चाहिँ नछोड्ने रहेछ नि, यिनकामा प्रसन्न भएन भने यिनको छोरो पनि आउने रहेछ भन्ने बुझ्छन् क्या हो।
अनि भन्नुहुन्छ फेरि गङ्गादेवी माता,
यही भएर नि होला पनातीको मुख हेरेपछि हजुरबाको गति हुन्छ भनेको।
त्यस्तै भयो यहाँदेखि।
यति बेर चाहिँ गङ्गाजी कहाँ थिइन् साँच्ची? अस्ति त उहाँ थिए के अरे हाम्रो वामन भगवानको त्यो नखबाट चाहिँ अन्डाकटा तोडेर आएकी थिइन् भन्ने कुरा हजुर।
होइन, स्वर्गसम्म थिइन्, इन्द्रलोकसम्म थिइन्।
ए इन्द्रलोकसम्म गएको थियो यति बेर।
स्वरध्वनि भन्ने छ नि, स्वरध्वनि।
स्वरधुनी भनेकै त्यही हो नि त, स्वरधुनी नाम भयो नि त गङ्गाको, हो त्यो हो नि।
ए हजुर।
को अपि धारयिता बेगम भन्नुहुन्छ गङ्गादेवी माताले, मम मेरो बेग क धारयिता, कसले धारण गर्न सक्ला र? म पतन्त्या महितले, मैले यहाँ माथि स्वर्गबाट महितलमा यो पृथ्वीमा गिर्दा हुँदै मेरो बेग कसले धारण गर्छ? अन्यथा यदि धारण गरेन भने के हुन्छ? भूतलम भित्वा, हे नृप, भूतलम भित्वा पृथ्वीलाई फोरेर म रसातलम यासे जानेछु नि त, मेरो बेग त्यस्तो हुन्छ भनेर भन्नुहुन्छ। किम चाहम न भुम यासे, अब नरा मैया मृजन्त्यगम, त्यो एउटा कुरा र अर्को कुरा चाहिँ अब किनभने म मनुष्य लोकमा गएँ भने अर्थात् पृथ्वीमा जाँदा के हुन्छ? अहम किम भुवम न यासे, म जान्न एक विचारले, किन? अब मै नरा मनुष्यहरूले मै ममा अघम मृजन्ती, ममा चाहिँ अब उनीहरूले धोएर पाप जति ममा पखालिदिन्छन्, ममा छाड्छन्, अनि म कसरी जाउँ, मलाई त पाप लाग्दैन र ती पापी मनुष्यले स्नान गरे भने ममा, यो पनि विचार गर भन्नुहुन्छ। फेरि के भन्नुहुन्छ उता? सृजामी तदगम कुत्र राजंस्तत्र विचिन्त्यताम यी भन्नुभयो। अनि अगम मृजामी तत् अगम कुत्र मृजामी, मैले चाहिँ मेरो चाहिँ पाप अब ती पापीहरूले स्नान गरेपछि त्यो पाप म कतापट्टि फ्याँक्नु, शुद्ध कसरी हुनु, मृजु शुद्ध मृजामी कुत्र हे राजन तत्र विचिन्त्यताम भवता विचिन्त्यताम तत्र विषये भवता विचिन्त्यताम, यस विषयमा पनि विचार गर अब भनेर अब भगीरथ भन्नुहुन्छ। भगीरथ हो पाछ साधवो न्यासिन शान्ता ब्रह्मनिष्ठा लोक पावनाः हरन्त्यगम तेङ्ग सङ्गात ते स्वास्थ्य ह्यगभिधरी भन्नुहुन्छ। साधव साधुजनहरू तपाईँमा स्नान गर्न आउँछन् अनि तिनीहरूले लगिहाल्छन् नि तपाईँको पाप त। साधव अब न्यासिन सन्यासीहरू शान्ता स्वरूप भएका ब्रह्मनिष्ठा तपस्याले युक्त भएका अर्थात् भगवानको स्वरूप जान्नेवाला लोक पावनाः सम्पूर्ण लोकलाई पवित्र गर्ने त्यस्ता प्रकारका महापुरुषहरू आएर त्यही हजुरको अङ्गसङ्गात अघम हरन्ती, उनीहरूले आएर हजुरको जलमा स्नान गरेपछि अघम हरन्ती तपाईँको पाप त तिनीहरूले हरिहाल्छन् नि भन्दा हुँदै फेरि तिनीहरूलाई पनि त पाप लाग्ला नि। अब उनीहरू पनि पाप छ, अब बासना त हुन्छ नि, तर त्यस बखतमा चाहिँ के हुन्छ? त्यसु अब ती ब्रह्मनिष्ठेषु सत्सु ते तिनीहरूको पाप चाहिँ कसले नाश गर्छ त? हि निश्चय अघभित हरि, अनि हरिले नाश गर्नुहुन्छ, भगवानले नाश गरिदिनुहुन्छ उनीहरूको चाहिँ। त्यसो भने धारयिष्यति ते वेगम, हजुरको वेग चाहिँ धारण गर्ने चाहिँ रुद्र शिवजी हुनुहुन्छ। शरीरिणाम आत्मा, शरीरिणाम सम्पूर्ण प्राणीका आत्मै हुन्। अहङ्कार रूप भएर चाहिँ बस्नुहुन्छ हृदयमा, अन्तस्करणका स्वामी हुन्। यस कारणले अब यस्मिन इदम ओतम प्रोतम, सम्पूर्ण ओतप्रोत हुन्छ यो विश्व। कसरी? साटी व तन्तुसु, तन्तुसु भनेको धागामा सारी चाहिँ, धागो नहुँदा सारी बन्दैन। अब त्यही सारी भन्ने चाहिँ संज्ञा नै हुन्छ तन्तुबाट। ओतप्रोत भने त्यही हो, त्यो दुईपट्टि हो, त्यस्तै हुनुहुन्छ भगवान् तपाईँ भन्नुहुन्छ। विश्वम ओत इदम ओतम ओतम प्रोतम उनिएको तपाईँमा। इति उक्त्वा सन्दर्भ, अब के गरौँ त, त्यसमा म शिवजीलाई खुसी पार्छु भनेर अब शिवजीको तपस्या गर्न फेरि इति उक्त्वा यति भनेर देवीलाई सन्दर्भवती राजा भगीरथ अब शिवम देवम तपस्या अतोषयत, अब तपस्या गरेर अनि फेरि खुसी पारे आशुतोष शङ्करलाई। अनि कालेन अल्पियसा, अल्पियसा कालेन भनेपछि आशुतोष त नामै हो, हे राजन। तस्य ईश समतुष्यत, अनि तिनको लागि ईश भनेको शङ्कर समतुष्यत तुषतुष्टौ खुसी हुनुभयो, सम्यक तुष्यत। फेरि किन मैले भगवानको चरणोदक मैले शिरमा लाउन पाएँ भनेर यो सम उपसर्ग त्यहाँ लेखिदिनु भयो व्यासजीले। अब सम्यक सम अतुष्यत खुसी हुनुभयो शिव ईश। अनि तथेति राज्ञा भीतम सर्वलोकहित शिव, अब तथा इति यस्ता प्रकारले स्वीकार गर्नुभयो कि राज्ञा अभिहितम सब वचनम तथा इति स्वीकृत्य सर्वलोकहित शिव, शिवजी सम्पूर्ण लोकहरूको कल्याण चाहनेवाला शिवजी, कल्याण दिनेवाला शिवम कल्याणम ददाति शिव। अब त्यस्ता त उहाँ अब हित, अब प्रसन्न भएर धारित तपस्याले गरेपछि दधार गाङ्गम पादपूत जलाम हरे, हरि भगवानको चरणारविन्द जो जल हो गङ्गालाई दधार शिरमा धारण गर्नु। अब उहाँले त्यो बेग उँधो जान्छ भनेर, पातालमा बेग जान्छ भनेर धारण गरिदिने हुनुभयो, दधार धारण गर्नुभयो। अनि भगीरथ स राजर्षि निन्ने भुवन पावनी, अब भगीरथ राजर्षि जो छन् भुवन पावनीम, यो भुवनलाई पावनीम पवित्र गर्नेवाली। अब त्यस्तै प्रकारकी अब उनले निन्ने ल्याए भगीरथले कसलाई, कहाँ सपितृ यत्र भनेको जहाँ जुन ठाउँमा सपितृणाम देहा भस्मीभूता स्म सेरते, भस्मको जहाँ थुप्रो हुन्थ्यो ढेर त्यहाँ चाहिँ लिएर आउनुभयो। यो बिचमा त धेरै कथाहरू छ, तर यहाँ संक्षेपले यसै बताइयो भनौँ न, महाभारतमा यो विस्तृत छ। अब त्यहाँ ल्याउँदै ल्याउँदै आउनुभयो, वायु बेगेन रथेन।
गुरुजी यहाँ अगाडि जानुभन्दा एउटा यो जुन चार श्लोकमा भन्नुभयो त मेरो व्यक्ति कसले थाम्न सक्छ र म त अब पृथ्वीमा आउने बित्तिकै म त पतालमा पुग्न सक्छु भनेर जुन प्रकारले चाहिँ गङ्गाजीले घमण्ड गर्नुभयो अनि त्यो घमण्ड गरेकाले गर्दाखेरि अनि शिवजीलाई प्रार्थना गरेर शिवजी सन्तुष्ट भएर अनि शिवजीले उहाँको त्यो घमण्डलाई चुर गर्नका लागि 10,000 वर्षसम्म चाहिँ माथि नै राखिदिनु भयो अनि त्यहाँबाट मात्रै अलिकति केही भाग मात्रै छोडिदिनु भयो भनेर कहाँ मैले प्रसङ्ग सुनेको थियो।
हजुर रोकिदिनु भयो। होइन, त्यो आउँछ आउँछ, त्यो हो। अब उनले अनि हराइन् गङ्गाजी, अघि अघि फेरि स्मरण गरे, तपस्या गरे भगीरथले। अनि त्यहाँबाट उहाँले कृपा गरेर छाडिदिनु भयो, लु त लैजाऊ भनेर। अनि प्रार्थना गरेपछि छाडिदिएपछि आउँदै आउँदै फेरि जन्नु ऋषिको एउटा आश्रम थियो, अनि त्यहाँ जन्नु ऋषिको आश्रममा अलिकति भत्किन थाल्यो त्यो पानीले नि, अगाडि अगाडि चाहिँ पाङ्राबाट चाहिँ त्यो चक्काको डामबाट बग्दै आउँदै थिइन्, लु त तैँले ल्याएको गङ्गाजी भनेर मुखमा स्वाट्टै निलिदिनु भयो।
हजुर
आउँदैन त, फेरि फर्केर हेर्दा छैनन् गङ्गाजी, रथमा त छन् नि भगीरथ। फेरि रथबाट ओर्लेर उनलाई प्रार्थना गरेको कुरा आउँछ। अनि।
अनि लु लैजाऊ त भनेर यो जाङबाट, यो घुँडै मासतिर तिग्रैको छेउबाट अनि उनले त्यहीँबाट निकाल्दै जन्नु लिएर अनि त्यहाँबाट लगेको, अनि जाह्नवी नाम भयो। हो त्यसो भएर अनि उहाँ गङ्गासागर पुर्याउनु भयो नि त। अनि हो त्यस्तो आउँछ त्यो कुरा। तर यहाँ चाहिँ संक्षेपले एउटा चाहिँ संक्षिप्त यहाँ भनिँदैछ। अब त्यस्तै भन्नुभयो व्यासजीले।
यो चाहिँ महाभारतमा सबै कथा आउँछ होइन गुरुबा?
आउँछ आउँछ महाभारतमा भेटिन्छ, महाभारत।
महाभारतमा भेटिन्छ। हजुर।
रघुवंशमा भए जस्तो लाग्छ मलाई त्यो रघुवंश 9 सर्गसम्म नै कति चाहिँ पढेर त के पढेर काशीनाथ नेउपाने गुरुजीसँग पढेको थियो बनारसमा हुँदा, हो त्यहाँ आए जस्तो लाग्छ कि मलाई, हो त्यो प्रसङ्ग।
ए ए त आउँछ नि, होइन त्यो त यसो नि त, वज्रौ मणिकिडे मणिगणे किरणम भने जस्तो एउटा मणिलाई चाहिँ वज्र जस्तोले छेडेर चाहिँ त्यहाँ दुलो पारेको छ नि त। अब त्यसले दुलो पार्दा हुँदै कति सजिलो हुन्छ मलाई यो कविता गर्न भनेर त्यसरी व्याख्या गर्छन् कालिदासले। 9 सर्ग अनि 14 सर्गसम्ममा यो सबै भगवान्कै चरित्र आउँछ नि त। 19 सर्गसम्म चाहिँ पढो राम्ररी भने संक्षेपले यस्तै गरेर सबै रामायण आउँछ त्यहाँ।
होइन, यसो कथा सुने जस्तो अब गरे त्यति हुन्छ।
होइन हो, त्यहाँ हो, हो त्यो। अनि हो त्यस्तै प्रकारले रथेन वायुवेगेन प्रयान्तम अनुधावती, पछि पछि आइन अनुपश्चात धावती, ऊ चाहिँ वायुवेगले रथ हिँड्नुहुन्थे। देशान पुण्यन्ती, अब देशहरूलाई पवित्र गर्दै गर्दै जहाँ सगरात्मजान निर्दग्धान हो त्यहाँ भएको ठाउँमा त्यो स्थानमा असिञ्चत्त अनि गङ्गाजीले अनि त्यहाँ सेचन गरिदिन्, बगाइदिन्। अनि तज्जल स्पर्श मात्रै न तल्लोमा ब्रह्मदण्डा हता अपि ब्रह्मदण्डले मरेका भए तापनि त्यस्तो पवित्र जलले स्पर्श गर्ने बित्तिकै सगरात्मजा दिवम जग्मु स्वर्ग गए। अब देह भस्मी केवलम, अब देवता केवल देह चाहिँ भस्म भएको हुनाले अब तिनीहरू चाहिँ स्वर्गसम्म मात्रै गए, मुक्त त भएन, पवित्र भएन नि त त्यो तिनीहरूको त्यो भयो।
गुरुजी एउटा कुरा नि, अब यिनीहरू त्यहाँ गएर त्यसरी कपिलका उसमा भस्म भएका थिए, उनीहरूको त त्यो भस्म भएर त्यो खरानी त त्यहाँनिर रहेको थियो नि त, तर त्यो जुन भित्रको आत्मतत्व त त्यहाँबाट हिँडेकै थियो होला।
हजुर।
अब त्यसो हुँदाखेरि त यहाँ त एउटा समस्या के आयो भने यहाँनिर अब कोही जान्छन् त्यहाँ खोपामा हाल्छ अनि त्यहाँबाट त्यो अलिकति दिन्छ अनि यतै उतै कतातिर ल्याएर छोडिन्छ, त्यसो गर्दा त कसैको गति नहोला जस्तो भयो नि त।
होइन गति त हुँदैन, गङ्गाजीको कुरा छ नि त यहाँ त। अब जाइँ ताइँ कहाँ हुन्छ त, अब जाइँ ताइँ भने हो भने
अस्सु सेलाउन गङ्गा लगिन्छ नि त, मुक्त हुन्छ भनेर लग्यो होला नि त। यस्ता
लग्या हो नि त।
होइन, त्यो त हो कि गुरुजी, मेरो आशय चाहिँ के हो भने जस्तै त्यहाँ त जीव तत्त्व त थिएन नि त।
प्रकारका
होइन जीवतत्व यसो जीवतत्व नभए पनि त्यो जीव घुमिरहन्छ अन्तरिक्षमा पापीको। अब न उँधो न यमलोक जान्छ न हो, त्यसलाई भन्छ प्रेत हो। त्यसको उद्धार गर्नको लागि चाहिँ अनि वैदिक कर्म गरेर दशगात्र कर्म गरिन्छ नि त। नभए त धार्मिक जनको पनि त अब गरिन्छ, त्यसो हो दशगात्र हो। त्यसो हुँदा उनीहरू त अब त्यो जीव त घुमिरहेको छ नि त, त्यो श्वास न हो प्राण, अनि त्यही हावाले घुमाइरहनु।
होइन होइन, हरिगुरुजीले निकालेको कुरा राम्रो छ। त्यो खरानीमा त धेरै महत्त्व रहँदो रहेछ नि।
होइन खरानी त
हरिगुरुजीले निकालेको कुरा राम्रो छ, त्यो खरानीमा महत्त्व रहँदो रहेछ नि त।
होइन, त्यो त किन हुँदैन त?
जीव त त्यहाँ बसेन।
होइन किन होइन त्यो त यसो नि त, त्यो खरानीमा त बसेन, बस्न त हो, तर त्यसको संस्कार भएन नि त।
हजुर, बस
त्यसलाई पवित्र पार्नको लागि अनि त्यहाँबाट लगे। किन भगवान् शङ्करले चाहिँ त्यो खरानी लगाएको त? त्यो भस्म चिता भस्माले पो गरल मसनम दिक्पट धरो, हेर्ने त त्यहाँ त्यसमा रहस्य छ।
हो,
त्यस्तै पापी हुन्छन् भनेर त्यो चिताको खरानी यहाँ लगाइदिएपछि यहाँबाट गङ्गा जलले बगाएर मुक्त हुन्छन् भन्ने भाव हो नि त, त्यसको रहस्य हो त्यो नि।
त्यो त सही हो, त्यो त सही हो। तर हरिजीले सोध्नु भएको प्रश्न चाहिँ हामीसँग हाम्रो यहाँको अहिलेको अमेरिकाको अवस्थामा खरानी चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो देखियो।
हो,
अब
होइन, यहाँ चाहिँ कस्तो लाग्यो यसलाई चाहिँ भने नि, यहाँनिर चाहिँ यी सगरका छोरा ऋषिका योगबलद्वारा निस्किएका योगाग्निले जले, तर यिनीहरूको ऋषिलाई मार्ने नियत नराम्रो भएकाले यी अपगति परे।
हो,
त्यही हो, मत अतिक्रमण
अब प्रसङ्ग के आयो त भनेपछि चाहिँ यिनीहरूको त दशगात्रादि क्रिया केही भएकै छैन, तुरुन्तै
छैन,
छैन
कपिलले चाहिँ सब के अरे गङ्गाजीलाई ल्याएर बगायो भने तर्सौ भने अर्को प्रयासै गरेनन् यिनीहरू।
होइन यसो छ,
होइन, धेरै
तब पो आएर यिनले तारिदिए त। हाम्रो त प्रक्रिया अर्को छ नि त।
होइन होइन कुरा तिनीहरूलाई मात्रै होइन कि संसारका पापी जतिलाई सबैलाई उद्धार होस् भनेर भन्नुभएको नि त।
सबैलाई त सही भन्नुभयो, सही भन्नुभयो।
त्यो भयो त, सबै तरुण पापी जति भनेर त्यस्तो भनिदिनु भएको उहाँले।
संसारका पापी सबै तरुण हो, हो, सही कुरा
भगवानै हुन् नि त। कपिल त पाँचौँ अवतार हो, 24 अवतारमा पाँचौँ अवतार कपिल हुन्, छैटौँ अवतार दत्तात्रेय हुन्, सातौँ अवतार यज्ञ पुरुष हुन्, आठौँ अवतार पृथु हुन्, नवौँ अवतार को भने ऋषभदेव हुन्, दशौँ अवतार मत्स्य हुन्, 11औँ अवतार कछुवा हुन्, 12औँ अवतार हुनुहुन्छ त्यो 24 अवतार मध्येमा 12औँ अवतार धन्वन्तरी हुन्, 13औँ अवतार मोहिनी
हो, हो।
मोहिनी,
हुन्, 14औँ अवतार नृसिंह भगवान, 15औँ अवतार वामन भगवान, 16औँ अवतार के जाति हुन् परशुराम, 17औँ त व्यास भइगए।
परशुराम,
हो यसरी जान्छ नि त अवतार भने किन त अब उनीहरू अवतार किन भएका त भगवान्कै हुन्, सक्दैनन् जान्दैनन् सबै, अब मेरा पुत्र हुन् जीवात्मा, यिनीहरूको उद्धार होस् गर्छ भनेर अनि भगवान् आफै आएर अनि गरेको हो नि त, भगवानै हुन्।
सोह्रौँ परशुराम।
हजुर।
हो त्यसो हुँदा
गुरुजी, अनि तर्क गरेको चाहिँ पटक्कै होइन, त्यो भन्नु भन्नु हुँदैन, अलिकति एकदमै हो।
होइन तर्क गर्नुपर्छ।
जस्तै अब यो पाँच भौतिक शरीर छोडेका हुन् उनीहरूले, तर आत्मा जुन छ आत्मासँग त ती 16वटा कुरा टाँसिएकै छन्। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय गरेर अब ती पञ्चतन मात्रा अनि त्यो भनौँ आत्मा गर्दा 16वटा भयो। अनि तिनीहरू त त्यहीँ टाँसिएकै छ नि त, स्वर्गसम्म गयो भने फेरि तिनै बोकेर आउने भए, संसारमा जन्मिने भए इत्यादि।
होइन तिनीहरू
अब त्यहाँबाट विरजासम्म गयो भने विरजामा ती धोइए, अनि त्यहाँबाट उँभो गए, फेरि यता जन्मिन परेन।
त्यहाँबाट जान्छन्, परेन, त्यो त ठिकै हो, प्रक्रिया छ।
त्यो छ नि त प्रक्रिया। अनि अब यता शङ्का लागेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै त्यो खरानी मात्रै पखालिँदा यो बुझ्न नसकेको मात्रै, त्यो यहाँ बुझ्न नसकेको मात्रै, त्यो खरानीलाई मात्रै गङ्गाजीले छुँदा त्यो जीव तत्त्वको चाहिँ कसरी चाहिँ उद्धार भयो होला भन्ने एउटा जिज्ञासा मात्रै हो।
होइन ए होइन होइन त्यो ठिकै भन्नुभयो कि, तर त्यो चाहिँ यसो नि त, त्यो जति पनि त्यो त्यसको क्रियादि कर्म गरेन भने त त्यो त त्यो स्वर्गसम्म पनि जाँदैन नि त, त्यस्तो हो नि, घुमिरहन्छ।
हजुर।
हो त्यस कारणले अब त्यसलाई उद्धार गर्नुको लागि अब त्यो ल्याउनु भयो अनि गरे नि त यिनीहरूले पछाडि त त्यही हो दशगात्रादि कर्म भनेको
भनेपछि बाबु बुढा बाबुको सबैको भगीरथले यो गङ्गा जल ल्याएर खरानी बगाइसकेपछि अनि दशगात्र क्रिया गरे।
गर्नुभयो। यी हाम्रो पनि उद्धार गरे हो नि त।
धेरै पुस्तापछि,
अब हामी जान्छौँ गङ्गाजीमा स्नान गर्छौँ, अब हाम्रो पाप त्यहीँ अब सकिन्छ भन्ने यहाँ भनिहालौँ भनिरहेको।
धेरै पुस्तापछि भनिहाल्नु हो।
पुतला बनाउँदै जलाएछन् क्या र भगीरथले सबैको।
अब त्यो होइन पुतला अब भगवानको त्यो लीला हो। अब यिनी कपिल पनि त भगवानकै रूप हुन्।
हजुर।
देवहूतिको स्तुतिमा के छ कपिललाई, मैले छोरो भने तर तपाईँ ईश्वर हुनुहुन्छ भनेर औ त सपचतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम तेपुस तपस्ते जु सस्नुरार्य ब्रह्मान उचुर नाम गृणन्ति एते भनेर त अब देवहूतिले स्तुति गरे नि त कपिलको। तपाईँको नाम पनि त्यस्तो भनेपछि उनले बुझे नि। अब त्यो जति पनि भक्ति योग, साङ्ख्य योग, अब यो सबै बताइदिनु भयो। अनि भरे सबै साङ्ख्य योग भन्दा यो योग साधन, योग दर्शन, साङ्ख्य दर्शन भन्दा पनि अब भक्ति योग चाहिँ श्रेष्ठ रहेछ भनेर अनि उनले भक्ति नै गरेर मुक्ति भइन् नि त। अब त्यो हामीले पढेकै हो, त्यस्तै हो। तर हामी कति भने अब के भएर पढ्न पनि पढियो, सुनाउन पनि सुनाएँ मैले।
त्यो स्मृति शक्ति त्यति हुँदैन र मात्रै नमात्रै यसो विचार गर्दा त अब हो नि त, तत्त्व भनेको क्या हो, अब कति पढियो, अब 24 तत्त्व कसरी भए, अनि 24 तत्त्व त्यो 25औं तत्त्व जीवात्मा भयो। भगवान् कृष्णका मतमा त 28 तत्त्व पनि भनेको छ, सत्व रजो तम आएनन् त्यहाँ 24 तत्त्वभित्र, 25 तत्त्व त जीवात्मा भयो। अनि हो त्यो जीवात्माले अब सत्व रजो तमदेखि अलग भयो भने अनि मात्रै त्यसको पनि गति हुन्छ इत्यादि। यो माकुराको जाल, त्यो जालले बाँध्यो नि ती। अब त्यो जाल काट्न त अब तत्त्वको जाल काट्न त अब भगवानको सेवै हो, भगवानको भक्ति शरण इत्यादि। भरे अन्त्यमा चाहिँ टुङ्गा हुन्छ नि त। तम कैवल्य निरस्त यो नि म भयम ध्यायत अजस्रम हरिम। अब वेदस्तुतिमा कति तर्क छ 28वटा श्लोकमा। अब सम्पूर्ण शास्त्रहरू न्याय वेदान्त हुँदै हुँदै भरे वेदान्तले चाहिँ सबैलाई खण्डित गरेर तम कैवल्य निरस्त यो नि अभयम ध्यायत अजस्रम हरिम, त्यसको समाहार गरिदिनु भयो नि त व्यासजीले। हो त्यस्तो हुन्छ नि, त्यो त्यस्तै हो नि। अब र पनि हजुर
हस् गुरुजी, क्षमा पाउँ है त, एउटा जिज्ञासा उठेर मात्र।
ठिकै छ नि त, अब यही त हो नि, बस्नु छलफल गर्नु यो राम्रो कुरा। यति भेला भइयो, नभए यो कहाँ छलफल पनि हुन्थ्यो। अब एउटा आनन्दको कुरा हो नि त यो पनि।
होइन, अलिकति जिज्ञासा भएर यो छलफल भयो भने चाहिँ क्लियर हुँदै जाँदो रहेछ नि नबुझेको विषयमा।
हो नि त, हो। अब यहाँ भन्नुहुन्छ यज्जल स्पर्श मात्रेण ब्रह्मदण्ड हतापि सगरात्मजादिवम जग्मु केवलम देह भस्म भी। देहको भस्म भइसकेपछि स्वर्गसम्म जाने भए। अब त्यो संस्कार परो उनीहरूलाई। हाम्रो पनि त अब अलिकति अस्तु भन्ने हाम्रो चाहिँ छ। अब त्यो अस्तु त्यो खरानी नै अब यहाँ छ, हो त्यस्तै हो।
हजुर।
अब त्यो जहीँ पनि अब भगवान् त अनन्त कोटि ब्रह्माण्डमा चाहिँ व्याप्त हुनुहुन्छ। अब अनन्त कोटि ब्रह्माण्ड नायकस्य भू नीला देवी इत्यादि हामी सङ्कल्प भन्छौँ। महाविष्णु आज्ञया प्रवर्तमानस्य, होइन, महाविष्णुको आज्ञा त यी वैकुण्ठमा रहने अब यहाँ पनि बुझाइ बेग्लै छ। किनभने राधा वैकुण्ठमा बस्ने विष्णु भनेका यी महावैकुण्ठ भनेको त्रिपाद विभूति, जहाँ विरजामा स्नान गरिसकेर अमानीय पुरुषबाट पर्श भइसकेपछि अन्त त दिव्य स्वरूप भइगयो नि त अब त्यो जीवात्माको। अनि त्यसलाई त जीवात्मा मात्रै होइन, उहाँ भएका जति पनि पदार्थहरू त चेतनाले युक्त छन् नि त। त्यहाँ बस्ने चाहिँ पक्षीहरू, त्यहाँका चाहिँ ऊ भए, भगवान्का जति पनि सामानहरू त्यहाँ छन्, भगवान्का सिंहासनहरू, अब ती पनि त रूप धारण गर्छन् नि त। भने त्यहाँ त त्यस्तो पो छ त। अब
अनि यतापट्टि अब हाम्रो आचार्य परम्परालाई हेर्दा पनि गुरुबा अब ती सिंहासनहरू, अब ती कमल पुष्पहरू सबै यहाँ अवतार लिएर यहाँ अब आलवारहरू भएर आइरहेका छन्।
होइन, अब यमुनाचार्य त अब सिंहासनको अवतार हुन् भन्ने छ नि त, होइन र?
हो।
रामानुज शेष अवतार भगवानको आदेश लिएर आए।
होइन, अब अरे भूत योगी, महत योगी, शरद योगी, अब यी सबै यिनीहरू त्यस्तै नै अवतार न भनेको छ।
अब किनभने यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेको कुरालाई त अब यो यसले हुँदैन भन्ने कुरा आयो नि त। किन आए त भन्दा भगवानको आदेश पाएपछि आए।
हजुर।
भगवानको आदेशले आएका हुन्, किनभने हामी जस्तालाई उद्धार गर्नको लागि आएका हुन्।
तर यी मुक्त जीव हुन् नि यिनीहरू, भूतयोगी सर्वयोगी
मुक्त योग, मुक्त जीवन
होइन, मुक्त हुन् तर भगवानको आदेशले आए नि त फेरि पृथ्वीमा।
आए आए, तर यहाँ आएर उनीहरू बद्ध भएनन्, उनीहरू मुक्त नै रहे। यहाँ आउँदाखेरि पनि
मुक्त रहे,
आउन जान सक्ने भए।
आउन जान सक्ने भए, इच्छा पुरा गरे, काम गरे, भगवान्ले अरायो भने फर्किए गए।
आउन जान सक्ने। अब भगवान, अब मानव जीवन त अब राम कृष्णको नि मानवै देखियो नि त, तर देखे पनि अब हाम्रो जस्तो अरूको जस्तो होइन नि त। अब उहाँहरूको अप्राकृत हो, निर्गुण हो। यी प्राकृतिक प्रकृतिका गुणले चाहिँ ग्रहण गर्ने होइन त्यो।
हेर्दा त मान्छे हुन् नि त। हेर त अब जङ्गल जङ्गल किन घुम्नु पर्यो त, भगवान् थियो भने सर्वज्ञ।
हो
त्यो एउटा यो विश्वलाई यसो कल्पना गर्दा सृष्टि गर्ने भगवान्ले अब त्यो एउटा लडाइँ गर्नु किन? हेर्ने न, असाध्य छ नि त।
हो हो, सामान्य हेर्दा असर छ।
तर त्यो सामान्य हेर्दा असाध्य छ, तर त्यो असाध्य होइन नि। मृत्यु भएकालाई नि बचाएर ल्याउनु हुन्थ्यो नि त। अब कृष्ण त अब एउटा गोपाल न भन्छन्, ग्वाला, तर अब मरेकोलाई चाहिँ बचाउने अघासुरले निलेका ती सबै साथीहरूलाई भगवान्ले बचाइदिनु भयो। यतापट्टि भगवान् कृष्णले जन्मिँदा फ्याट्ट जन्मिने बित्तिकै परीक्षित राजा मृत्यु थिए, भगवान्ले पर्स गरेर बचाइदिनु भयो। अनि त्यो सक्ने शक्ति के मानिस हुन् त? अब त्यता हेर्नु पर्यो नि। हो, त्यस्तै हो भगवान्को लीला। लीला भने क्या हो भन्दा व्याकरणले भन्छ लयनम लयनम मन लयनम इति लीला। मनलाई आकर्षण गर्ने, पापलाई आकर्षण गर्नेलाई लीला भनियो। अब भगवानको लीला चरित्र सुनेर पनि यो पाप नष्ट हुने रहेछ, भगवानको रूप यस्तो रहेछ भन्ने यही कथाहरूबाट बुझ्नु पर्यो नि त। त्यसो हुँदा लीला हो, त्यसलाई लीला भनिन्छ।
हजुर हजुर हजुर।
अब लीलामा चाहिँ जो भगवानको लीलामा गोपिनीहरू कति प्रेम गरेर कति आसक्ति भए त, उनीहरूले यो देह नै छाडे, छोराछोरी नै छाडे, यसो भोजन बनाएर चाहिँ लिन थालेको त्यही पनि छाडे। भगवानको त्यो ब्रह्मस्वरूप वंशी हो, त्यो सामान्य बाँसको होइन नि, भगवानको इच्छाले प्रकट भएको। तर त्यसलाई चाहिँ वंशी चाहिँ के हो भन्दा अब म वंशी रूप हुन्छु भनेर सङ्कल्प हुनुभएको अरे। अब त्यो आउँछ नि कथामा, यो भक्तमाल ग्रन्थमा आउँछ यो कुरा होला। अब कहाँ आउँछ? अब त्यस्तो हो त्यो भक्तमाल। यसो अब काकाले तपाईँको दिनुहोस् म वंशी बजाउँछु भन्नुभयो। भगवान् जुन दिन बच्चा चरण बाछाको चरण इत्यादि घुमाउनको लागि जानुभयो गोठाला सँगसँगै, गोपाल अलिक ठुलासँग। यतापट्टि जसोदा मैयाले लु नजाऊ रोक्नुभयो। होइन त्यसो भए नगई नछाड्ने हो भने काका, अब ती उपनन्द भन्ने काका थिए, तिनलाई चाहिँ लु रेखदेख गर्नु है। अनि गए। जाँदा हुँदै अब जङ्गलमा होइन यो वंशी मलाई दिनु होइन काका, तपाईँ बजाउनुहुन्छ भन्नुभयो। अनि तुमने झुट्ठा कर देता है कैसा दे भन्नुभयो उहाँले। होइन दिनुहोस् कति राम्रो छ भन्दा, यो के को भन्दा चाहिँ यो बाँसको, त्यो बाँस चाहिँ कहाँ छ मलाई पनि बनाइदिनु पर्यो। हेर है भगवान्ले सानो केटा, अनि यो त यही बाँसको बाँसगारीमा यो बाँसको टुप्पाको चाहिँ त्यो सानो हेर्नुपर्छ, अनि हो त्यसको बनिन्छ। अब मैयाले भनेको छ काहीँ लड्छ कि काहीँ साना बुटा उँधो चढेर गिर्छ कि राम्रो हेर्नु भनिएको छ। अब ए त्यो चढ्न लाग्नुभयो, ए हुँदैन भनेर एक दुई खेप उँधो झार्नुभयो। होइन म पनि भन्दै भन्दै स्वाट्ट माथि जानुभयो टुप्पामा, बाँसको टुप्पामा। त्यहाँ त अनि त्यही वंशी भेट्नुभयो है, दिव्य वंशी, कहाँको त्यो बनाएको हो र। अनि हो त्यो लिएर आएर अनि त्यहाँबाट यी मैले भेटेँ, अनि बजाइदिनु भयो। अब त्यो वंशीको धुनीमा के थियो? वेदका मन्त्रहरू, मोहित पार्ने ब्रह्म शब्दहरू, त्यसैलाई ब्रह्म शब्द भनिन्छ। अब त्यो बजाइदिएपछि त कहाँ कहाँ काका पनि लट्ठ परे, गाई पनि लट्ठ, सबै चराचुरुङ्गी वरिपरि जङ्गलका ती जन्तुहरू आएर चाहिँ छक्क परे। त्यति मात्रै नभएर स्वर्गका ती देवताहरू पनि विमानमा चढेर आए। अब त्यो कुरा आउँछ नि त दशम स्कन्धमा। भने त्यो भगवानको लीला, त्यो भगवानका ती वंशीको ध्वनि सुनेर ती गोपिनीहरू त अब उहाँ गोपकुमारीहरू के तिनीहरू सामान्य मानिस थिएनन् नि। अब तिनीहरूले केही गरेका थिएनन्, के गर्थे? खालि भगवानको चाहिँ प्रेमबाट चिन्तन गर्थे। यादोहने वहनने मथनोपलेप प्रेङ्खेङ्ख नार्भरुतिरो क्षणमार्जनादौ। प्रेङ्ख इङ्खना, हाम्रो भाषामा के हो प्रेङ्खा भनेको? कोक्रो हो। अब इङ्खना भनेको हलाउने डोरी।
अब त्यो हल्लाउँदा पनि गोविन्द दामोदर माधव यति भगवान्लाई चिन्तन गर्थे, काम पनि गर्थे। भने हाम्रो चाहिँ कस्तो छ भने अब घरमा काम बसेपछि यो जङ्गलमा गएर तपस्या के जाति, त्यस कारणले ती तपस्या गर्ने जङ्गलका ऋषिभन्दा श्रेष्ठ हुन् नि गोपिनीहरू। उनीहरू घरैमा बसेर घरको काम पनि गर्ने, यता भगवान्लाई नछाड्ने, के गर्थे उनीहरू? मनमा खालि भगवान्लाई काम गर्थे, तर लक्ष्य लिन्थे भगवान्को। हो त्यस्तो भएर अब त्यहाँ पनि धेरै छ नि त, भक्तका लक्षण पनि धेरै हुन्छन्। अब यसो देखाउटी हो कि भित्रैबाट हो कि त्यो त आफूले आफैलाई विचार गर्ने कुरा हो।
हजुर। यो जलस्पर्श मात्रै हजुर
हो त्यो हो, यस्तै यस्तै छ नि त। अब दशम स्कन्ध आउँदैछ नि त।
आउँदैछ। यहाँ धेरै धेरै सोधेर नै पर्दैन, आइहाल्छ। अब यसलाई अगाडि जाँदै गर्नु पर्यो
तर त्यहाँ यसो नि आउन त आउँछ, तर यस्तै सर्टकटमा आउँछ, त्यसको भित्र गयो कुरा त उही गुरुमुखी गर्नै पर्छ हामीहरूले।
पर्छ। होइन, त्यहाँ पुगेपछि कोट्याइरहनु पर्छ।
हो त्यसो हो। त्यसो त्यो वंशीको अब त्यो शब्द कहाँ हो, त्यो वंशीलाई कसरी चाहिँ वेणु गीत भन्छन्, वेणु भने क्या हो, त्यसको विग्रह कस्तो हुन्छ, व्याकरणले इत्यादि छन् नि त। कुरा त्यस्तै हो। अब कति छ कति अब त्यहाँ रहस्य कुराहरू। अब ब्रह्माजीले के गर्नुभयो त? अब त हजुरलाई हजुरको मायाले मलाई नछोस्, मलाई अवर पर्दा सृष्टि गर्न सकिनँ भने हजुरले हेर्नुपर्छ है भनेर त्यत्रो भनेका द्वितीय स्कन्धमा 9 अध्यायमा स्तुतिमा। अब भरे गएर चाहिँ बाछा किन चोर्नु पर्यो, साथी नै चोरिदिनु, बाछा नै लुकाइदिनु, हेर त अब भगवान्। अनि हो त्यसो हुँदा अब भगवानको लीला त के अद्भुत लीला लीला भनेर भनिन्छ नि त, यहाँ कहीँ कहीँ पढिरहेकै छ, भगवानको लीला अद्भुतै हो। हो त्यस्तै हुन्छ। अब ए ल कहाँ चाहिँ जाउँ है, अब कहाँ भयो, लैजाउँ अलिक,
एकछिन गुरुबा, यहाँ 18सम्म जानुपर्छ होला।
ए हो भोलिलाई राखौँ।
भस्मीभूताङ्ग सङ्गीन।
ए भस्मीभूताङ्ग सङ्गेन स्वर्याता सगरात्मजा, सगरका आत्मजाह भनेको छोराहरू चाहिँ स्वर्याता स्वर्ग जानुभयो भने त्यस्ता थिए नि त। त्यो खरानीले पनि तिनीहरू त्यति शक्ति भयो गङ्गाजीको, त्यहाँ पापको चाहिँ अलिकति लेस रहँदो रहेछ क्या र अब त्यो भन्ने कुरा आयो। भस्मीभूताङ्ग सङ्गेन स्वर्याता सगरात्मजा किम पुनः श्रद्धया देवीं ए सेवन्ते धृतव्रता, फेरि व्रत धारण गरेर नियमपूर्वक जसले देवी गङ्गाजी मातालाई किम श्रद्धया पुनः सेवन्ते, किम श्रद्धापूर्वक जसले सेवा गर्छ भने तिनीहरू के पवित्र हुँदैनन् र अवश्य पाप नष्ट हुन्छ भन्ने कुरा। न एतत् परमाश्चर्य स्वर्धन्य यत इहोदितम। अब यसमा के छ त, स्वर्धुन्या भनेका यी स्वर्धुनी उहाँसम्म आउनुभएको थियो नि त गङ्गाजी स्वर्गसम्म, अब सत्यलोकबाट। अब अनन्त चरणाम्भोज प्रसुताया स्वर्धुन्या, यसको विशेषण भयो। त्यो कस्ती हुन् त गङ्गाजी? भवच्छिद, संसारलाई नष्ट गर्नेवाला, पवित्र गर्नेवाला ती। अब अनन्त चरणाम्भोज प्रसुताया, भगवानको चरणारविन्दबाट उत्पन्न भएकी स्वर्धुन्या गङ्गाजी परमाश्चर्यम एतत् न, के आश्चर्य गर्नु र यदि यह उदितम यहाँ बताइयो। किनभने
ए फेरि एउटा सानो जिज्ञासा उठिहाल्यो अब नि।
हजुर हवस् हवस् छलफल गर्नु
अब यो अस्ति हामीले उता यतीन्द्र मध्यपिकामा पढ्दाखेरि पनि त्यस्तै अलिकति नबुझेरै होला त्यहाँ पनि यी त्यति बेला ती बामनले चरण माथि लाँदाखेरि यो रमा वैकुण्ठैसम्म मात्रै चरण पुगेको हो।
हजुर
त्यसो भने यो स्वर दुनियाँ भनेपछि अब स्वर्गसम्म आएकी थिइन् भनेपछि त
होइन होइन, रमा वैकुण्ठ होइन कि सत्यलोक भन्नु पर्यो नि, ब्रह्माजीको स्थान।
ब्रह्मलोक होइन, ब्रह्मलोकबाट माथि गयो, ब्रह्माजीले चाहिँ कमण्डलुमा राख्नुभयो, त्यो चाहिँ यहाँ स्वर्गसम्म आएको कुरा आयो नि त,
पछाडि आएको, बढ्दै बढ्दै पछाडि आएको।
पछाडि आएको हो नि त। त्यो त ब्रह्माजीका कमण्डलुमा थियो नि त हिजो त।
एक बिन्दु हो, धेरै त कहाँ झरो र उनले पनि त कहाँ छाडिदिएर कमण्डलमा राखे, एक बिन्दु भन्ने आउँछ।
सिधै माथिबाट आएको भए त हामी सबै मुक्तै भइहाल्यौँ होला नि फेरि।
जहीँ जान्छ नि, कहाँ रहन्छ त
कहाँ रहन्छ र?
होइन, यदु गुरुजीले के भन्न खोज्नु भएको थियो त्यहाँ रोक्यो।
सत्यलोकबाट भनेर सत्यम समीक्षाब्ज भनिएको छ नि त, सत्यलोकबाट।
छ छ, ए हो, सत्यलोकबाटै हो। अनन्त चरणाम भोज प्रसुताया स्वर्धुन्या, त्यहाँदेखि स्वर्धुनीसम्म आउनुभयो। भवच्छिदा भनेको स्वर्धुन्या, यसको चाहिँ षष्ठी हो, यो षष्ठीको एक वचन हो, स्वर्धुनीको विशेषण हो यो। अब यो भवच्छिदा एतद उदितम, यह उदितम, यहाँ बताइयो कि परमाश्चर्यम न एतत्, आश्चर्य त के छ त। अब भगवानको चरणबाट उत्पन्न भएकी गङ्गादेवी हुन्। भगवानको चरित्र, गङ्गाको चरित्र यो कसले भन्न सक्छ र, यो आश्चर्य हो सम्झिँदा। सन्निवेश्य मनो यस्मिन् श्रद्धया मुनयो मला। अब अमला मुनय, अब अमला भनेको निर्मल भएका, निष्पाप भएका मुनिहरू, मननशील गर्ने, त्यस्ताले पनि श्रद्धया यस्मिन् मन संविवेश्य, जुन भगवानमा मन लगाउँछन् भने त्यस्ता प्रकारका भगवानको चरणबाट निक्लिएकी गङ्गाजीको जल त्यति पवित्र हुन्छन्। फेरि त्यो के छ, त्रैगुण्यम दुस्त्यजम हित्वा सद्यो यातास्तदात्मताम भन। अब यो के हुन्छ भने त्रैगुण्यम त्रिगुण निर्मित दुस्त्यजम संसार, यसलाई त्याग गर्न सक्दैन नि त विषयले। तर यो विषयले त्याग गर्न नसक्दा पनि यो त्रैगुण्य दुस्त्यज संसारलाई हित्वा छाडेर सद्य ती अमला मुनय यसुन श्रद्धया छ त्यहाँ, तिनीहरूको मन चाहिँ अनि कहाँ भगवान्मै जान्छ। अनि हो त्यस्ता प्रकारका ती भक्तहरूको तत् आत्मताम याता, तिनीहरूको आत्मा जो अनि मुक्त हुन्छन् तिनीहरू। यस्तै प्रकारकी गङ्गाजीको महिमा। श्रुतो भगीरथा यज्ञ तस्य नाभो अपरो भवत्। अब यहाँ भगीरथ यज्ञ, अब भगीरथा यज्ञ श्रुत तिमीले जानेको होला भन्दै हुनुहुन्छ सुखदेव स्वामी परीक्षितलाई। अब सन्निवेश्य मन, ए यो त श्रुतो भगीरथा यज्ञ, भगीरथबाट चाहिँ श्रुत सुन्यो होला, तस्य नाभ अपर अभवत्। नाभ भनेको चाहिँ अर्को राजा है, अपर अभवत् अर्कै भए। अब भगीरथदेखि यज्ञ जन्मे। अब यो कुरा सुनेको किन सिन्धुद्वीप, त्यहाँदेखि सिन्धुद्वीप नाउँ गरेका भए नाभदेखि छोरा। अब यहाँ त वर्णन वंश वर्णन हुँदैछ, सिन्धुद्वीप नाउँ गरेका तत तिनीदेखि तस्मात् ऐतायुत भन्ने नाम भएका तत राजा अवगत हुँदा भए तिनका छोरा। अनि त्यसपछिबाट के भए, अब ऋतुपर्णो नलसको यो विद्या यो अश्वविद्या मयात, अश्वविद्या मयात नलात, अश्वविद्या मयात नलात, नलदेखि अनि अश्वविद्या प्राप्त गरे कसले, ऋतुपर्ण नलका साथी भए ती।
यो सुविद्या मया नल
अब तिनले चाहिँ फेरि के दिए त उता अब ऋतुपर्णलाई अक्षय हृदयम, अक्षय त्यो जुवा खेल्नेवाला चाहिँ जो साधन हो त्यो दत्वा दिए, साटासाट गरे नि त त्यहाँ।
अक्षय हृदय।
अस्मै सर्वकामस्तु तत्सुत, अनि त्यसबाट चाहिँ अस्मै भनेको उनलाई दिए, अक्षय हृदयम दत्वा दिएर अनि फेरि पछिबाट सर्वकामना गरेका तत्सुत सर्वकाम अभूत हुँदा भए। अब फेरि सर्वकाम तत सुदास, सुदास भए, तत्पुत्र फेरि उनका पुत्र सुदास भए। को हुन् ती हे नृप? मदयन्ती पति। अब मदयन्तीका पति सुदास नाउँ गरेका जन्मे। अब तिनलाई सुदासलाई के भन्थे त? आहु के भन्थे त अरू जनहरू लोकहरूले? मित्र सह पनि भन्थे तिनलाई, सुदास पनि भन्थे, दुई नाम। अनि फेरि तिनलाई कल्मसाङ्घ्री उत क्वचित निश्चय गरेर यिनलाई कल्मसाङ्घ्री पनि भन्थे। तिनवटा नाम भए सुदासका। अब ती चाहिँ तिनका सन्तान और मित्रसम, कल्मसाङ्घ्री, सुदास, तिनवटा नाम भए मदयन्तीका पतिका नाम चाहिँ।
अब तर के गरे, वशिष्ठ शापात रक्ष्यो भूत अनपत्य स्वकर्मणा। अब वशिष्ठले श्राप दिनुभयो तिनलाई, राक्षस होस् भनेर, रक्षा अभूत, अनि राक्षस भए ती सुदास। अब त्यहाँ अब कलमसाङ्ग्री कसरी भयो आगेको श्लोकहरूले बताउँदै जान्छ। अनपत्य स्वकर्मणा, अब उनीलाई चाहिँ श्राप पर्यो कि अनपत्य, तिनी सन्तानले रहित भएको हुनु भन्ने भयो। अब फेरि राजाले सोध्नुहुन्छ, प्रश्न राख्नुहुन्छ सुखदेव स्वामीलाई, किम निमित्त गुरु शाप, कसरी श्राप दिनुभयो त, के कारण थियो? सौदामस्य महात्मा, ती महात्मा थिए, ज्ञानी थिए, सौदासस्य ती थिए। एतद् वेदितुम इच्छाम, यो कुरा वेदितुम ज्ञातुम इच्छाम। रहो यदि न स्यात् कथ्यताम, यदि यो गुह्य कुरा गोपनीय कुरा छैन भने चाहिँ बताउन सक्नुहुन्छ कि स्वामीजी भनेर भन्नुहुन्छ हे सुखदेव स्वामी परीक्षितले। अब राजा परीक्षितलाई सुनाउनुहुन्छ श्री सुखदेव स्वामी।
अब उता सकिँदैन भने एउटा लामो
यति राखौँ।
यो श्लोक चाहिँ सकौँला गुरुजी, यो 19 सकौँ कि
रहेछ। हजुर
अनि श्री सुकबाट भोलि।
हजुर।
ए त्यसो भए यो भइगयो भने किम अब किम निमित्त गुरु साप, गुरुको साप के कारणले भयो? सौदास राजाको ती महात्मा थिए, श्रेष्ठ थिए। एतत् यो कुरा वेदितुम इच्छा म, यदि यो कुरा पनि म जान्न चाहन्छु हे सुखदेव स्वामी, यदि रह न स्यात्, यदि रह यो गोपनीय छैन भने कथ्यताम भन्नुहुन्छ हजुरले भने, गोपनीय छैन तपाईँको लागि भने भन्नुहोस् म सुन्छु भने। कथ्यताम बध्यताम, कथ्यताम बध्यताम भन्ने इत्यादि यसको पर्याय।
कति मिठो भाषा त अब यो सँगले।
श्री सुखौवाच सौदासो मृगयाम कश्चिन् चरन् रक्षो जगानः मुमोच भ्रातरं शोथ गत प्रतिचिकीर्षया। सौदास नाउँ गरेका राजा अब तिनी कोही दिन अब मृगयाम अब शिकार खेल्न गए जङ्गलमा। उहाँ जाँदा हुँदै कञ्चित रक्ष जगान चरण वने चरण मृगयाम चरण शिकार खेल्न जाँदा उहाँ घुम्दा छँदा कञ्चित रक्ष जगान कोही एउटा राक्षसलाई वध गर्नुभयो। अनि उसको भाइ चाहिँ के भयो त? मुमोच भ्रातरम शोध गत प्रतिचिकित्सा, उसको भाइलाई चाहिँ छाडिदिनु भयो। अनि त्यो भाइ चाहिँ गयो बाँचेर, एउटालाई त मारिदिनु भयो। अनि उसले गएर चाहिँ अब विचार गर्यो कि गत स अथवा गत गएको थियो प्रिय चिकित्सया प्रतिचिकित्सया, त्यसको बदला लिनको इच्छाले अब के चाहिँ गर्छु, मलाई मेरो दाजु मारो भने यसलाई पनि म मारिदिन्छु के गरेर भन्ने उसले मनमा त्यस्तो कपो। अब प्रतिचिकित्सया, प्रतिचिकित्सा भनेको त्यसको प्रतिकार गर्नु भनौँ, अर्थात् त्यसलाई बदला लिनको इच्छाले अब के गर त? सचिन्तयन अयम राज्ञ सुपरूपधरो गृहे। अनि राजाको घरमा राज्यमा उसले एउटा सुपरूपधर, एउटा चाहिँ भान्सेको जस्तो रूप धारण गरेर भान्से लाग्नलाई अब अघम चिन्तयन स, त्यसले दाजु मारेको हुनाले त्यो पाप चिन्तना गर्दो छँदो। अनि आएर उसैको सौदास राजाकै घरमा आएर म हजुरको भान्से बन्छु भनेर भन्यो। अनि उहाँले भन्नुभयो ठिकै छ त भनेर भान्सा घरमा राख्नुभयो। अनि उसले मौका पायो कि अब भोक्तु कामाय पक्त्वा निने नरामिसम नर आमिसम, मनुष्यको मासु, आमिसम भनेको क्रव्यम भन्छ, त्यसको पर्याय मांसम, आमिसम नर मांसम, नरस्य आमिसम नर मांसम, त्यो पक्त्वा पकाएर भोक्तु कामाय गुरवे, गुरु आउनुभयो वशिष्ठ एक दिन अतिथिको रूपमा। अनि भोक्तु कामाय गुरवे, अब गुरुलाई चाहिँ त्यसले निवेदन गरौँ, पस्क्यो भनौँ न, परिवेक्षमाणम तत्र भगवान विलोक्य, देख्नुभयो कि अन्जसा यसो हेर्दा हुँदै अभक्ष्यम विलोक्य, यस्तो पो यसले मलाई चाहिँ दिँदैछ भनेर गुरुलाई अब उहाँले जान्नुभयो राजालाई। अनि ए यसले त मलाई यो राजाको भए पनि यो राजाले यसो गर्यो भन्ने विचार गरेर क्रुद्ध एकदम रिसाएर राजानम राजालाई असपत अब त्यो श्राप दिनुभयो वशिष्ठ गुरुले। रक्षो एवं यस्ता प्रकारले रक्षो भविष्यति सी त्वम रक्षो भविष्यसि, त राक्षस हुनु परोस् तैँले, किन मलाई झुकेस्, नरमांस खाने हो म, तेरो चाहिँ भान्सेले यसो गरेपछि तेरै कर्तव्य हो। श्राप दिनुभयो गुरुले 12 वर्ष। रक्षाकृतम तद्विदित्वा चक्रे द्वादश वार्षिकम। अब राक्षसले त्यसो गरे त जानेर 12 वर्षसम्म त यस्ता प्रकारले राक्षस हो भनेर गुरुले जब श्राप दिनुभयो सौदास राजालाई, स अपि अपह अञ्जलिना आदाय गुरुम सप्तम समुद्यत। ए मेरो चाहिँ कोही केही थिएन, म पनि श्राप दिन्छु नि भने गुरुले यति सौदास राजाले। ती कस्ता थिए फेरि महात्मा न भन्ने हिजोको पाठमा कहाँ आएको छ, ती महात्मा थिए राजा पनि सौदासस्य महात्मा न। अब त्यस्ता हुँदाहुँदै म पनि दिन्छु भनेर उसले अञ्जलीमा पानी लिएर यसो फुकफाक गरे श्राप दिनेलाई। वारितो मदयन्त्यापो रुसति पादयोर्जहौ दिश खममनिं सर्वं पश्यन् जीवमयं नृपः। राजा सौदास नाउँ गरेका राजा थिए। उनलाई 12 वर्षसम्म राक्षस भन्ने वशिष्ठ गुरुको श्राप पर्यो र उनले पनि श्राप दिन्छु अब म, मेरो केही अपराध छैन भन्ने विचार गरेर उनले पनि त्यो श्रापको जल हातमा लिएर मन्त्रणा गर्नुभयो। ऊ एकदम विद्वान थिए, ऊ पनि समर्थ थिए, तर उनकी पत्नी मदयन्ती नाउँ गरेकी रानीले त्यो प्रबल आपह रुसती प्रबला आपह पानीलाई अब हटाएपछि के गर्नु त, अब कहाँ जानु, कहाँ फ्याँक्नु, यो जल हातमा लिइहाले भन्ने विचार गरे सौदास राजाले। र उनले विचार गर्छन् कि अवनिम सर्वम दिशा, सम्पूर्ण दिशामा फ्याँकौँ भने पनि त्यहाँ प्राणीहरू छन्, जीवमयम सर्वम अवनिम, अब कहाँ फ्याँक्नु त भन्ने यो विचार गरे ती सौदास नाउँ गरेका राजाले। र उनले आफ्नै पाउमा फ्याँकिदिए। अनि तिनको नाम भयो कालो पडो, कालो भयो त्यो श्राप दिनलाई मन्त्रेको जलले आफ्नो खुट्टामा पाउमा फ्याँक्दा हुँदी अब तिनलाई मित्रसह नाम पनि भयो, किनभने मित्रको कर्म दुष्कर्मले सहनताशील गरेको हुनाले दुईटा नाम भए सौदास नाउँ गरेका राजाका। एउटा नाम भयो मित्रसह, अर्को नाम भयो उनको चाहिँ मित्रसह भनेर फेरि उनलाई भन्थे कि कलमासपाद, पाउमा त्यस्तो कालो टाटो भएको हुनाले कलमासपाद यस्तो नृप राजाको नाम भयो। र उनी 12 वर्षसम्म अब राक्षस भए। अब राक्षसम भावमा पढ्न पादै कल्मषताङ्गतः, अब पाउमा कालो पन्त भएको राक्षस भावमा प्राप्त भए ती राजा। र अब जङ्गलमा गएर राक्षस भएर रहन लागे। उहाँ जाँदा हुँदी उनले देखे कि वनौको दम्पति द्विजौ, जङ्गलमा बस्नेवाला तपस्वी दुईजना ब्राह्मण ब्राह्मणी, ती दुईजनालाई व्यवहारकाले भनेको उनको सम्भोग गर्ने समयमा उनले देखे। देखेपछि भोकले तिर्खाले युक्त भएका थिए, तिनलाई वध गर्छन्। क्षुधार्थो जगृहे विप्रम तत्पत्न्या आह अकृतार्थवत्। अब अनि भोका भएका हुनाले ती ब्राह्मणलाई चाहिँ पक्रे अनि खानलाई, अब राक्षसले त खाइहाल्छ। तत्पत्न्या अनि ती उनकी पत्नी, ब्राह्मणकी पत्नी ब्राह्मणीले अकृतार्थ भन्, यस्तो कुरा नगर, यो अयोग्य कुरा हो। भवान राक्षस न, हजुर राक्षस हुनुहुन्न, हजुर त साक्षात् इक्ष्वाकुणाम महारथ, महारथी राजा हुनुहुन्छ तपाईँ, इक्ष्वाकु कुलको तपाईँ श्रेष्ठ हुनुहुन्छ, महारथी हुनुहुन्छ। अब तपाईँ कस्ता हुनुभयो? महात्मन सौदासस्य, तपाईँ महात्मा हुनुहुन्छ, तपाईँको आत्मा शुद्ध छ, ज्ञानी हुनुहुन्छ। अहिले ब्राह्मणको गुरुको श्रापले राक्षस भएका हौँ, मेरा पतिलाई नखाऊ नमार बिन्ती गरे। अब त्यसो गर्दा पनि अब उनले केही के भने, अयम ए भन्दैछिन् उनले, हेर यो मनुष्य देह कस्तो, अकृतार्थम पतिम द्विजम, उनले मेरो काम कोही गरेन, मेरा चाहिँ सन्तान छैनन्, यस्तो अवस्थामा त्यही पनि अब ब्राह्मण ब्राह्मणी हौँ, मेरा पतिलाई अब अपत्य कामया, अब अपत्य काम पुत्रको इच्छा गर्नेवाला यस्ता प्रकारका अर्थात् गर्भाधान दिनलाई ठिक परेका, यो यसो नगर। अब किनभने देह हो यो मानुषो राजन, हे राजन यो देह कस्तो भने मनुष्य देह चाहिँ के हो? पुरुषस्य अखिलार्थद, यस्तो पुरुषको अखिल अर्थद सम्पूर्ण कामना दिनेवाला, अर्थ भनेको प्रयोजन पुर्याउँछ यो शरीरले, किनभने पुरै पुरुषार्थ भने पुरुषस्य अखिल अर्थद, अर्थद भनेको नि धर्म अर्थ काम मोक्ष यही शरीरको माध्यमबाट हुन्छ। त्यसकारणले तस्मात् अस्य वध, हे वीर अस्य वध, यिनको वध गर्नु चाहिँ सर्वार्थ वध उच्यते, सम्पूर्ण धर्म अर्थ काम मोक्ष पनि नष्ट हुन्छ, यो वध गर्नु पनि अयोग्य छ, यस्तो नगर्नुहोस्। अब तपाईँ चाहिँ त्यस्ता हुनुहुन्छ, राजा हुनुहुन्छ, यसै ब्राह्मण हो विद्वान, फेरि ब्राह्मण विद्वान हुनुहुन्छ, तपशील गुणान्वित, तपस्याले शील गर्नेवाला, शील भएका, गुणले युक्त भएका, दया दाक्षिण्यादि गुणले युक्त भएका, सद्गुणले युक्त भएका, गुणान्वित, यस्ता प्रकारका यस्ता यसरी बन्द गर्नुहोस् तपाईँ। किनभने आरिराधीषु ब्रह्म महापुरुष सङ्गीतम, फेरि ब्राह्मण कस्ता हुन्? ब्रह्मलाई आरिराधीषु यस्ता ब्राह्मण हुन्, मेरा पति हुन्, ब्रह्मको आराधना गर्नेवाला भगवानका भक्त हुन्। महापुरुष सङ्गीतम, यी ठुलो पुरुषहरूले महापुरुषहरूले पनि सङ्गीतम यस्तो राम्रो भनेर यिनलाई नाम दिएर प्रशंसा गरिएका हुन्। सङ्गीतम संज्ञा दिनेवाला महापुरुष सङ्गीतम, यस्ता कहलाएका हुन् मेरा पुरुष ब्राह्मण। तपाईँ किन पाप गर्नुहुन्छ? हेर्ने त सर्वभूतात्म भावेन भूतेषु अन्तर्हितं गुणै, फेरि कस्ता सम्पूर्ण भूत प्राणीहरूलाई आत्मभावेन भगवानकै स्वरूप ठान्नाले यी भूतेषु गुणै अन्तर्हितम, भूत प्राणीहरूमा चाहिँ के गर्नुहुन्थ्यो भने गुणै सौशील्यादि दया दाक्षिण्यादि गुणले अन्तर्हितम युक्तम युक्त भएका यस्ता मेरा पुरुषलाई नखाइदिनुहोस्, नमारिदिनुहोस् बिन्ती गर्ने रुँदै रुँदै इत्यादि। स अयम ब्रह्मर्षि वर्यस्ते, अयम ब्रह्मर्षि वर्य, ब्रह्मर्षिमा श्रेष्ठ हुने अयम स मेरा पुरुष। तपाईँ चाहिँ फेरि कस्ता ब्रह्मर्षि वरा विभो, तपाईँ राजा हुनुहुन्छ, राजर्षिमा प्रवर श्रेष्ठ हुनुहुन्छ, ते तपाईँ यहाँ चाहिँ ब्रह्मर्षि वर्य, हजुर चाहिँ राजर्षि वर्य। अनि कथम अर्हति हे धर्मज्ञ, कथम वधम अर्हति, त यी मेरा पुरुषलाई वध गर्न कसरी योग्य छौ तिमी, यस्तो नगर्देऊ भनेर उनले एकदम बिन्ती गरिन्। कसरी? पितु आत्मज इव, अब बाबुले छोरालाई मार्दा कस्तो पाप हुन्छ, त्यस्तै हो नि त। अब तपाईँ त बुबा जस्ता हुनुहुन्छ, राजा भनेको सबैका बुबा हुन्, पालन गर्नुपर्ने। अब तपाईँले यस्तो काम गर्ने हो त, यो मलाई दिनुहोस्, दान नखाइदिनुहोस्। तपाईँ त राजा हुनुहुन्छ, गुरुको श्रापले तपाईँ त्यस्तो हुनुभएको, तर त्यो विचार गर्नुहोस्।
तस्य साधोरपापस्य भ्रूणस्य ब्रह्मवादिनः कथं वदं यथा बभ्रुर्मन्यते सम्मतो भवान्। अब ती ब्राह्मणकी पत्नीले भन्नुहुन्छ कि तपाईँले यस्तो अपराध नगर्नुहोस्, मेरा पतिलाई किन भक्षण गर्न खोज्नुहुन्छ, खान खोज्नुहुन्छ? तपाईँ अपापस्य पापले रहित भएका हुनुहुन्छ तपाईँ, तर भ्रूणस्य भ्रूण हत्या किन गर्नुहुन्छ त्यस्तो ब्रह्मवादी न। अब यस्ता ब्रह्मवादी मेरा पतिको हत्या कसरी गर्नुहुन्छ, तपाईँलाई पाप लाग्छ ठुलो। कथम वदम यथा बभ्रोर मन्यते सन्मतो भवान। म भन्दैछु त्यसो नगर्नुहोस्, नखाइदिनुहोस् मेरा पुरुषलाई। कथम वधम कसरी वध गर्नुहुन्छ? किनभने अब तपाईँ चाहिँ बभ्रो हो यथा गोहत्या गर्नु र ब्राह्मण हत्या गर्नु पाप एउटै हो, अर्काको वध गर्नु पाप एउटै हो। भवान हजुर मेरो लागि चाहिँ सन्मत कस्ता हुनुहुन्छ? श्रेष्ठ राजा हुनुहुन्छ नि तपाईँ। यदि अयम क्रियते भक्ष्यस तर्हि माम खाद पूर्वतः, यदि वधै गरेर चाहिँ भक्षणै गर्नुहुन्छ भने यदि पूर्वतः पहिले माम खाद मलाई खानु भनेर ती ब्राह्मणकी पत्नीले प्रार्थना गर्छिन् ती राजालाई, सौदास राजालाई। यदि खानुभयो भने, भक्षण गर्नुभयो भने नजीविष्ये एन बिना नजीविष्ये, मेरा पति बेगर म बाँच्ने छुइनँ। किनभने एक क्षण पनि, क्षणम बिना एक क्षण पनि म बाँच्ने छुइनँ। कसरी? मृतकम यथा, अब जसरी मरेको मुर्दा जो हुन्छ त्यस्तै भएर म मृतक हुनेछु, तपाईँले यो अयोग्य कर्म नगरिदिनु होला भनेर बारम्बार प्रार्थना गर्नुहुन्छ ती ब्राह्मणकी पत्नीले। एवं र करुण भाषिन्या विलपन्त्या अनाथवत। नाथ अब कसले रक्षा गर्ने र? अब यसको बुद्धि खराब भयो, मनमा विचार गरिन्, विलाप गरिन्। विलपन्त्या करुण भाषिन्या, यस्तो करुणामय वचनहरू भन्ने छन्ती। अब यसो गर्दा पनि पत्ता लागेन। व्याघ्र पशुम इव अखादत, अब राजाले खाइदियो, त्यो त राक्षस भएका थिए। अब उनको स्वरूप डरलाग्दो थियो। कल्मसाङ्ख्री त्यस्तो नाम भयो, यिनको नाम पनि अर्कै भयो कल्मसाङ्ख्री। अब यस्तो प्रकारले सौदास कल्मसाङ्ख्री यस्तो नाम भएका तिनी, तर ती पहिले त अब थिए त नि धार्मिक। अब उनले बाघले पशुम इव, जसरी बाघले पशुलाई पक्रेर खान्छ अखादत, अनि ती के भयो साप मोहित सौदास। अब सौदास नाउँ गरेका राजाले सापले मोहित भएर अब सौदासले खाए। किनभने सुष्ठु दास सौदास, सुदासस्य भाव सौदास, भगवानका भक्त थिए नि त। फेरि दास भनेको त भक्त हो, राम्रो प्रकारले भगवान जानेको थियो। अघि यहाँ माथि हिजोकै पाठमा अन्तिममा अब सौदास महात्मन भन्ने आयो त्यहाँ शब्द, महात्मन सौदास। अनि अब तर तिनले यो कर्म गरे। अनि ब्राह्मणीले अब फेरि के भनिन्, ब्राह्मणी वृक्ष पुरुषादेन भक्षितम खायो। अब किनभने मेरो कस्ता हुन् पुरुष, दिधिसुम, दिधिसुम भनेको चाहिँ के भने गर्भाधान दिनलाई उद्यत भएका त्यस्ता थिए त्यतिखेर। उनीहरूको त्यो यहाँ भयो नि त्यो व्यवायो निधुपनम रतम, व्यवाय भन्ने शब्द चाहिँ मैथुनम निधनम रतम इति अमर कोष त्यस्तो आउँछ हो। त्यस्तो हुँदा दिधिसुम त त्यो गर्भाधान दिनलाई ठिक परेका त्यस्ता प्रकारका चाहिँ पतिलाई पुरुषादेन भक्षितम खाइदियो त। अब पुरुष अब त्यो के गर्ने र, मान्छे खाने भइगयो त राक्षस। अब सोचन्त्यात्म अच्छा सोचन्त्या आत्मानम उर्विशम आत्मानम सोचन्त्या। अब उनले पनि विचार गरिन्, सती थिइन् फेरि कुपिता, रिसले के गरिन्, उर्विसम भनेको ती सुदासलाई के भन्छन्, आत्मानु सोचन्ती, आफ्नो पतिलाई आफूलाई सोच गर्दैछन्ती, उनले पनि श्राप दिन्छन्। अब ती सौदासलाई के दिन्, यस्मान् मे भक्षित पाप कामार्ताया पतिस्त्वया। हे पाप, पापम अस्य अस्तिथि पाप, नभए त पाप शब्द त नपुंसकलिङ्ग थियो, पापम पापे पापानी, तर पापम अस्य अस्तिथि अर्षादिभ्यो भन्ने सूत्रले अकारान्त भयो। अनि त्यो नपुंसकलिङ्ग थियो, पुल्लिङ्गमा आयो तद्धितान्त शब्द भनेर। अनि हे पाप भनी, हे पापी भन्दैछ, यसमा मे भक्षित, अब मेरा पति त्वया कस्ता हुनुहुन्थ्यो, अब मेरा पति अब कामार्थ भए कि मेरा पतिलाई भक्षित खाइस् भने तब अपि तेरो पनि मृत्युम आधा, अब मृत्यु हुनेछ, यही श्राप दिन्छु म। अकृत प्रज्ञ, अब त बुद्धिले खराब भएको होस् नि त, किन मैले यस्तो अनुनय विनय गरेँ मानिनस्, खराब भइस्, अब त पनि दर्शी त त्यस्तै हुनेछस्। जुन दिन त आफ्नी पत्नीमा चाहिँ सहवास गर्न जालास् तेरो मृत्यु हुन्छ भन्ने श्राप दिन्। एवं मित्रसह तीनवटा नाम भएका थिए तिनको, सौदास एउटा भयो, मित्रसह अर्को भयो, कल्मासाङ्घ्री, तीनवटा नाम भए। अब सप्ताह यिनलाई अब यहाँ चाहिँ मित्रसह नाम भनिन्, उच्चारण गरिन्, मित्रसह सप्ताह एवं यस्ता प्रकारले अब साप दिएर अनि खाइहाल्यो, अलिअलि हड्डी मात्रै थियो न, खायो मासु सासु केही छैन, हड्डी मात्रै टुक्रा। पतिलोक परायण, अब म सती जान्छु भन्ने यो विचार गरेर तस अस्थि नि तस्य स्वपत्यु, आफ्ना पतिका अस्थि नि हड्डी मात्रै अनि बटुलिन्। बटुलेर के गरिन् त भने अग्नौ समिद्धे, अग्नि जलाइन्। अब त्यहाँ के गरिन्, प्रास्य, अनि त्यहाँ राखेर भर्तु गतिम गता, ती जलेर अनि आफ्ना पतिको साथमा गइन् भनौँ न, तिनी हड्डी जलाएर तिनी प्रवेश गरेर सती गइन्। भर्तृगतिम गता भर्तु हो, आफ्ना पतिको गति हो जो हो, गता मृता सतीम अगच्छत भन्नु पर्यो यहाँ, सती गइन्। अब विषाप द्वादशाब्दान्ते मैथुनाय समुद्यत, अब 12 वर्षको श्राप त काटे, त्यो काटेपछि फेरि अनि आए राजा घरतिरै, राज्यतिरै आए। अनि के भयो त भन्दा अब विषापो विगत साप, साप गयो अब 12 वर्ष, द्वादशान्ते 12 वर्षको अन्तिममा अनि घरमा आए राज्यमा। फेरि मैथुनाय समुद्यत, आफ्नै चाहिँ रानीसँग मैथुनको लागि उद्यत भए। तर उनकी महिषिया भनेको चाहिँ उनकी चाहिँ रानीले के गरिन्, ब्राह्मणी शापम विज्ञाय, ब्राह्मणीले श्राप दिएको छ तपाईँलाई भनेर त्यो जानेर अब उनले हटाइन्। निवारित स निवारित, राजालाई हटाइन्। तत ऊर्ध्वम सतत्याज स्त्री सुखम कर्मणा प्रजाः, त्यहाँदेखि उतापट्टि चाहिँ अनि स्त्री सुख यो कर्मद्वारा अप्रजा छाडे, सन्तान अप्रजा नहोस् बरु मरिन्छ भने भनेर त्यो छाडे। छाडेपछि यतापट्टि वशिष्ठ गुरुलाई तत् अनुज्ञात, अब ती मदयन्तीले प्रार्थना गरे, रानी थिइन् नि त, नाम थियो मदयन्ती। अनि वशिष्ठलाई प्रार्थना गर्दा अनि फेरि प्रजाम अधार, वशिष्ठ गुरुबाट फेरि गर्भवती भइन् ती रानी सल्लाहले। साबै सप्त समा गर्भम अपिबृहन्न व्यजायत। अब ती रानीको के भयो त अनि सप्तसमा 7 वर्षसम्म उनले गर्भैमा रोकिन् गर्भमलाई, अबिभ्रत गर्भम अबिभ्रत नव्यजायत, जन्मेन 7 वर्षसम्म। अब 7 वर्षसम्म अब जन्मेन त्यतिखेर अब के गर्ने त भन्दा फेरि वशिष्ठ गुरुले के गरे, जग्ने अस्मना उदरम तस्या स अस्मकस्तेन कथ्यते। अरे अब एउटा पत्थर हो, अस्मना उदरम जग्ने, एउटा पत्थर उठाएर अनि त्यो पेट फुलेका बेला त्यहाँ भक्का हान्नेछन्, तस्या स अस्मकस्तेन कथ्यते। अनि जन्मियो त्यो बालक। जन्मेपछि चाहिँ अनि त्यसो गरेको हुनाले एउटा पत्थर लागेर चाहिँ पेटबाट चाहिँ अनि त्यो उँधोबाट चाहिँ जन्मेको हुनाले अस्मक नाम कथ्यते। अस्मक भयो है त्यसको चाहिँ अब नाम, छोराको चाहिँ सौदासको छोरो भनौँ न, अब वसिष्ठको उसबाट भोगबाट विलासबाट जन्म्यो। अनि त्यसलाई चाहिँ के भन्नु थियो नाम अस्मक। ढुङ्गाले चाहिँ पत्थरले हानेर चाहिँ त्यसलाई गिराएको हुनाले अनि अस्मक यस्तो नाम भयो। अब अस्मकदेखि के भयो, मूलको जग्गे, अनि मूलक भयो त्यसबाट अर्को छोरो त्यसको। अब स्त्रीबी त्यसलाई चाहिँ मूलकलाई चाहिँ के गरिन्छ भन्दा स्त्रीबी परिरक्षित य मूलक। अब जङ्गे त्यो जन्मेको थियो त्यसलाई रक्षा के गरे त भन्दा त्यतिखेर परशुरामले 21 पटकसम्म पृथ्वी घुमी घुमी क्षेत्रीयको चाहिँ जरो उखेल्नलाई काट्दै काट्दै हिँडेका थिए। किनभने त्यस्तो गरे। यस्तो गरेका बेलामा अब त्यसको पालि आयो भनेपछि नारी कवच इत्युक्तो स्त्रीभी परिरक्षित त्यो बालकलाई, त्यो केटालाई अनि आफ्ना चाहिँ साडीभित्र लगाएर उनले पर्सा लिएर आएपछि उनलाई बचाए। अनि नारी कवच भन्ने अर्को नाम त्यसको भयो है, त्यो अस्मकको नारी कवच भन्न लागे। अब निक्षेत्रीय मूलको भवती, क्षेत्रीयको निर्मूल गर्नेवाला चाहिँ जो थिए परशुराम, अब त्यो पनि उनी झुकिए। अनि त्यो क्षेत्रीयको लागि चाहिँ त्यो मूलक मूल जरो चाहिँ त्यहीँदेखि अनि फैलिँदै गए। नभए सकिएको थियो, त्यो नहुँदा सबै वंशै नाश भइसकिएको थियो। र मूलक अभवत यस्तो भयो। अनि ततः दशरथ, अनि ती मूलकदेखि दशरथ भए, अर्कै उनी दशरथ। तस्मात् पुत्र तिनीदेखि फेरि के भए, ऐडबिडह, ऐडबिड नाउँ गरेका पुत्र भए तिनका। ततः त्यहाँदेखि फेरि राजा विश्वसह, अनि ती विश्वसहबाट चाहिँ अनि हुँदै अनि तिनीबाट चाहिँ के भयो त भन्दा अनि विश्वसहबाट खट्वाङ्ग राजा भए, चक्रवर्ती अभू, तिनी चाहिँ चक्रवर्ती भए खट्वाङ्ग राजा। अब तिनीहरूको अब राजवंश वंशावली बताउँदै हुनुहुन्छ सुखदेव स्वामी परीक्षित राजालाई। यह भनेका जुन खट्वाङ्ग भनौँ यहाँ खट्वाङ्ग, यी खट्वाङ्गलाई चाहिँ के गर्ने त भन्दा अब इन्द्रले चाहिँ मागे कि ती अत्यन्त वीर थिए, देवै अर्थित प्रार्थित, किन प्रार्थना गरे? अब युद्धमा दुर्जय थिए ती राजा, यह खट्वाङ्ग चाहिँ कसैले जित्न सक्दैन थियो। अनि दैत्यान लगेर चाहिँ प्रसन्न पारेर स्वर्गमा लगेर अनि त्यहाँबाट ती खट्वाङ्गले दैत्यान अवधित हो, अनि देवताहरूको सहायता, इन्द्रको सहायता गरेर धेरै दैत्यहरू, पापीहरू, शत्रुहरूलाई मराए अवधित। अनि के भयो, अब लु तपाईँ यस्ता धेरै कालसम्म यी हाम्रा शत्रुलाई वश गर्नुभयो हे खट्वाङ्ग राजन, अब तपाईँले के वरदान माग्ने हामीदेखि भन्दा मलाई त के वरदान दिनुहुन्छ र, अब मेरो आयु चाहिँ वरदानले के गर्नु र, मेरो आयु कति छ अनि त्यस प्रकारले अनि म माग्ला वरदान भन्दा हुँदी अनि देवताले भने, इन्द्रले यसो विचार गर्दा मुहूर्तम आयुर्ज्ञात्वा एत्य सपुरम नदै मन भए। अनि मुहूर्तम भनेको एक घडी मात्रै छ, ए दुई घडी हो मुहूर्त भनेको, तपाईँको आयु दुई घडी मात्रै छ है भन्दा औ लु त्यसो भए हतपत म जान्छु, कर्मभूमिमा जान्छु भनेर फेरि पृथ्वीमा अब आउनुभयो। अब जान्छु भनेर अब उहाँबाट यता लाग्नुहुन्छ। अब खट्वाङ्ग राजा स्वर्गबाट नमे ब्रह्म के अब विचार गर्न लागे, उनले पनि सोच गर्न लागे, नमे ब्रह्मकुला प्राणा कुलदैवा न चात्मजा। अनि अब के छ त मेरो राज्यमा भनिदिनुहोस् भन्दा हुँदी छैनन् तिम्रा कोही कुलहरू सबै सकिए, धेरै काल भइगयो नि, अब मरिसके छैनन् भन्दा अनि उनले शोक गर्न लागे, विचार गर्न लागे। के भने नमे यदि छैनन् भने मे ब्रह्मकुला मेरा गुरुहरू पनि छैनन्, अब तिनीहरूको प्राणहरू पनि छैन, मरिसके गुरुकुलहरू पनि, कुलदैवा न फेरि कुल दैवता देवताहरू आत्मा छ छोराहरू पनि सबै नासिए, स्त्री न ऐश्वर्य पनि छैन, मै न राज्य पनि अर्काले भोग गर्छ, पृथ्वी राज्य। अब दारा न दारा पनि छैनन् भने अब के गर्ने त? अति बल्लभा यी प्यारा प्यारा स्त्री परिवारहरू कोही छैन भने अब उनले चिन्तन गर्दैछन्, उनले चाहिँ तर्क गर्दैछन्, विचार गर्दैछन्। न बाल्यपि मतिर मह्यम अधर्मे रमते क्वचित, बालककालदेखि नै मेरो मति चाहिँ अधर्ममा लागेको थिएन, म अब अधर्ममा लागेको थिएन, त्यतापट्टि रमणा पनि गर्दैन थियो अधर्मपट्टि। नापश्यम उत्तम श्लोकौँ अन्यत किञ्चन वस्त्वहम, अब उत्तम श्लोकात अन्यत न अपश्यम, म केही पनि देख्दिनँ, भगवान्कै अब चिन्तन गर्ने बेलामा मैले संसार भनेको यस्तै रहेछ, राज्यले के गर्नु अब दुई घडीमा के गर्ने त? अन्यत किञ्चन अहम, अब तिम्रो चाहिँ यस्तो छैन भनिहाले यी देवताहरूले, बह यसरी चाहिँ छैन, कोही छैनन्, आयु दुई घडी मात्रै भन्छ। अब के छ त अब संसारमा? बस अहम किञ्चन न, केही पनि छैन भन्ने विचार गरे उनले। फेरि विचार गर्छन् अर्काले, देवै काम वरो दत्तो मह्यम त्रिभुवनेश्वरै, त्रिभुवनेश्वरै देवै, त्रिभुवनेश्वरै देवै काम वर मह्यम दत्त, के इच्छा छ त्यही वर माग, हामी दिन्छौँ भन्न त भने त नि, तर के गर्नु र, यस्तो वरले मलाई केही पनि भएन। नवृणे तम वरम अहम नवृणे कामम वरम तम, तम कामम, त्यो कामना पूर्वकको जो इच्छा पूर्वकको वर अहम नवृणे, माग्दिनँ अब म। उनले विचार गर्छ खट्वाङ्ग राजाले, किनभने म त भूत भावना भावना, अब यस्ता पो थिए त फेरि उनी भूत प्राणीहरूमा प्रेम गर्ने, भूतानाम अर्थात् भूतेषु भावनम भावना स्य भावना, भूत प्राणीहरूमा भावना प्रेम गर्नको लागि चाहिँ भावना एकदम लागिरहन्थे, प्रेम गरिरहन्थे, सम्पूर्ण भूत प्राणीहरूमा प्रेम गर्थे उनी। भने अब म यस्तो छु, अब के गर्ने त, मेरो यस्तै थियो पहिलेदेखि नै, अब अधर्ममा मेरो मन बुद्धि लाग्दैन थियो, अब के गर्ने भनेर उनले अब यहाँ विचार गर्दैछन्। किनभने ए विक्षिप्तेन्द्रिय धियो देवास्ते स्वहृदय स्थितम न विन्दन्ति प्रियं शाश्वत सस्वत आत्मनं किमुता परे। हेर यी कस्ता छन् ए देवताहरू, विक्षिप्त इन्द्रिय धिय, जसको इन्द्रिय बुद्धिहरू ठिक रहँदैन, यिनीहरूको पनि देवा, देवाको विशेषण है। ए विक्षिप्त इन्द्रिय धिय देवा, अब यिनीहरू पनि के छ त, यिनीहरूको त विक्षिप्त हुन्छ, इन्द्रिय छ, यहाँ चारपट्टि चाहिँ धेरै खोज्छन्, सुख खोज्छन् यी देवताहरू पनि। तर म त्यस्तो होइन, त्यस्तो होइन तिनी जस्तो। स्वहृदय स्थितम, यिनीहरूले पनि अब उनीहरूका पनि हृदयमा भगवान हुनुहुन्छ नि त। स्वहृदय स्थितम प्रियम, प्रिय गर्नेवाला परमात्मालाई नबिन्नन्ती जान्दैन शाश्वत। हेर यस्ता यिनीहरू, यी यस्तो इन्द्रिय होइन मेरो, अब म त त्यसो गर्दिनँ। आत्मानम, अब अपरे किमु त आत्मानम, अरूले त कसरी जान्लान् त, देवताहरूले पनि हृदयमा भएका भगवान्लाई चिन्न सक्दैनन् भने अब म पनि त उनीहरूले दिएको वरदानले के गर्नु, त्यसो म गर्दिनँ अब त्यस्तो। उनको वैराग्य आउन लाग्यो उनको मनमा, खट्वाङ्ग राजाको मनमा। अधेस माया रचितेषु सङ्गम गुणेषु गन्धर्व पुरोपमेषु रूढं प्रकृत्यात्मनि विश्वकर्तुर भावेन हित्वा तमहं प्रपद्ये। यस्तो विचार गरे अब। अथ ईश माया रचितेषु, यो के हो? यो गुणेषु भनेको विषयेषु, गुण यहाँ चाहिँ विषयलाई लियो है गुणले चाहिँ। अब त्यही गुण विषय भन्छ, किनभने प्रकृतिको गुणबाट उत्पन्न भएको हुँदा गुणेषु भनेको विषयेषु, सांसारिक विषयेषु भन्नु पर्यो। त्यो विषय चाहिँ कस्तो हो त? अब यो गुणेषु चाहिँ यो चाहिँ विशेष्य भयो, अब विशेषण भयो। ईश माया रचितेषु, अब यो गुण भनेको क्या हो? विषय त ईश माया रचितेषु, भगवानको मायाले रचना गरेको, जस्तो कर्म गरेको छ त्यही कर्मको अनुसारले आउने हो नि त विषय त हो। यस्तोमा विषयमा म भुल्दिनँ। कस्तो यो गन्धर्व पुरोपमेषु। अब गन्धर्व पुर भनेको गन्धर्व न गन्धर्वहरूको सर उपमा भएको। किन त्यो उपमा भयो? गन्धर्व पुर उपमेषु, गन्धर्वहरूको सर चाहिँ कहिले देखिन्छ कहिले देखिँदैन, नाश हुनेवाला हो। मिलिक्क उनीहरूले एकछिन भोग गर्छन् फेरि भरे जस्ता तस्ता हो। अनित्य भनेको गन्धर्व पुरोपमेषु, यो विषय त अनित्य हो, यो सांसारिक विषय गुणेषु। अब यस्तो विषयमा सङ्गम रूढम, हेर त कति चाहिँ बलियो भएर चाहिँ सँग लाग्छ त यो विषयमा मानिसको जीवको। अब प्रकृति, अब यो प्रकृतिले दिएको हो यो गुणेषु। यहाँ आत्मनि फेरि भगवान त यस्ता हुनुहुन्छ नि, विश्वकर्तो संसार बनाउनेवाला भगवान। आत्मनि भगवानको त बास कहाँ हुन्छ? आत्मनि आफूमा हुन्छ। अब भावेन, अब त्यस्ता भगवानलाई भावेन प्रेमणा, प्रेमले चिन्तन गर्नुपर्ने हो नि त भगवानलाई। त्यस्तो विश्व हो, त्यस्तालाई चाहिँ हित्वा छाडेर अनि त्यसो भाव गर्नुपर्ने चाहिँ कुरालाई हित्वा छाडेर भगवानमा प्रेम गर्नलाई भक्ति गर्नलाई हित्वा छाडेर अनि यस्तो गुणमा विषयमा रूढसँगलाई अब हित्वा त्याग गरेर यो हुँदैन म त्याग गर्छु भन्ने भएर अहम तम प्रपद्ये, म चाहिँ त्यस्ता विश्वकर्ता भगवानका सङ्गमा प्रेममा म जान्छु, शरण पर्छु, प्रपद्ये शरणगतोस्मी भन्नुहुन्छ खट्वाङ्ग राजाको कुरा। इति व्यवसितो बुद्ध्या नारायण गृहीतया हित्वान्य भावम अज्ञानम तत स्वम भावमाश्रित भन्नुहुन्छ। इति यस्ता प्रकारले अब यहाँ व्यवसित कहाँदेखि चाहिँ उहाँ विचार गर्दै आयो भने 3 4 5 कति 6वटा श्लोक उँभो। अब यस्तो चाहिँ विचार गर्नुभयो कि उहाँले व्यवसित विचारित कस्तो कसरी विचार गरे, नारायण गृहीतया बुद्धिया, त्यो बुद्धि पनि कता लगाए त हुन्, भगवान नारायणपट्टि लागेको बुद्धिबाट। अब बुद्धिया भन्नाले यहाँ के हो? बुद्धिया विशुद्धया युक्तो धृत्यात्मानं विदस्य च, आत्मालाई चाहिँ त्यो धृतिले के हो? रागद्वेषौ विदस्य च, राग द्वेषलाई चाहिँ त्याग गर्नु, बुद्धिले चाहिँ भगवानको चिन्तन गर्नु, यही नै हो नि त। हो त्यस्तो निश्चयात्मिका बुद्धि नारायण गृहीतया, त्यो त अब भगवान्ले नि चुमक जस्तो भएर तान्नुभयो भने यस्तो बुद्धिले उनले यो विचार गरेर व्यवसित विचारित विचार गरेर अन्य भावम, अन्य देवतामा भाव प्रेम गर्नु चाहिँ क्या हो त? अज्ञानम, अन्य भावम अज्ञानम, यो अज्ञान हो, यसलाई पनि हित्वा त्याग गरे है उनले। त्याग गरेर ततः पश्चात त्यसपछि के गर्नुभयो? सम्भावम आश्रित, भगवानको चिन्तन गरे, प्रेम गरे हृदयमा। स्वभावम आफ्नो भावना चाहिँ कहाँ गयो? आश्रित, भगवानको चरणमा आश्रित गरे उनले। अब भगवानलाई चिन्तन गरे भनौँ, शरण त भइगयो नि त। तम अहम प्रपद्ये, अरू सबै कुरा त्याग गरेर प्रेमपूर्वक भगवानको शरण परेका थिए यो माथिल्लो श्लोकमा। त्यहाँ चाहिँ यहाँ चाहिँ स्वभावम आश्रित, आफ्नो भाव चाहिँ प्रेम चाहिँ भगवानमै आश्रित गरे। अब यत्तद् ब्रह्म परम सूक्ष्मम अशून्यम शून्यकल्पितम भगवान वासुदेवेति यं गृह्णन्ति सात्वताः भन्नुहुन्छ। अब यत भनेको जुन, अर्थात् यसमा के भन्नु पर्यो, यो चाहिँ यदृश्य पदार्थ के हो संसारको, यत्किञ्च भूतम प्रणमेदनन्य, जो कुछ देखिन्छ त्यो प्रणमेत नमस्कार गर कि अन्यतिर मन नलगा भनेको कुरा चाहिँ यत भनेको जो यो संसारलाई भनौँ, संसारको चिजलाई वस्तुलाई चाहिँ यसलाई चाहिँ यो क्या हो, यसलाई छाडेर त यो जति पनि देखिने चाहिँ संसारका यी वस्तु जति हुन्, प्राणीको हृदयमा रहने चाहिँ क्या हो? तत् भनेको त्यो कुरा हो। तत् भनेको तनु विस्तारदेखि तत् हुन्छ। विस्तार गर्ने चाहिँ को हो त? यो सम्पूर्ण स्थिर जङ्गमलाई विस्तार गरेर हिँडाउने, ओर्ने, बढाउने को हो त भन्दा भगवान। यहाँ भगवान त शब्द तल्लोमा आयो। त्यो कस्तो छ भगवान? ब्रह्म त्यहीँ रहेछ। ब्रह्म, ब्रह्म भनेको व्याप्त, बृहविद्धौ, बृह धातुदेखि वृद्धौ, ब्रह्म भनेको वृद्धि, महतो महियान, अणोरणीयान, महतो महियान।
ज्ञान।
अब त्यो त अब ब्रह्मसूत्रले भनिहाल्यो। अब ब्रह्म भनेको ब्रह्म हो। बृहदुपलब्ध मे तदवयन्त्य वशेषतया, त्यो व्यवस्थितिमा नि ब्रह्म भन्ने छ, बृहत भन्ने छ। त्यो बृहत र ब्रह्म एकै हो। त्यो ब्रह्म कस्तो छ? परम, परम विपर्ति पालयति पर, परम भनौँ। यो नपुंसक ब्रह्मको विशेषण भन्नाले पर भयो। प्रिपालन पूर्ण, यो दुई अर्थले भयो। जस्तो चाहन्छ ब्रह्मलाई, जसले भगवान्लाई चाहिँ शरण पर्छ भने भक्तको लागि त्यस्तै दिनुहुन्छ, पुरा गर्नुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष, यो चार वर्ग त जे इच्छा गर्छ भक्तले त्यो भगवान्ले दिनुहुन्छ। हो त्यस्तो हुनाले परम। त्यो कस्तो छ? सूक्ष्म, सूक्ष्म स्वरूप छ ब्रह्म भनेको। अब जीवात्मा त सूक्ष्म छ। अब कस्तो सूक्ष्म छ? अब अत्यन्त केशको सौभागको एक भागलाई के देख्न सकिन्छ र? त्यो केशको टुप्पालाई सौभाग भन्दै हो, त्यस्तालाई चाहिँ भन्छ जीवात्मा। 25 तत्त्व हो। त्यसको पनि अन्तर्यामी प्रवेश गर्ने हुनाले जो शक्ति दिनेवाला जो हो त्यसलाई सूक्ष्म भनौँ। सूक्ष्म हुनुहुन्छ भगवान्। अब त्यो देखिँदैनन्। अशून्यम, अब अशून्यम पनि दृश्य पनि हुनुहुन्छ भक्तको लागि। अब भक्तको लागि त शून्य हुन्न। त्यस्तो भगवानको चिन्तन गर्ने भक्तको लागि चाहिँ अब सगुण हुनुहुन्छ। निर्गुण हुनुहुन्थ्यो, अब अहिले सगुण हुनुहुन्छ। फेरि भक्तकै लागि दर्शन दिनुहुन्छ, त्यसैलाई नै सगुण भनिन्छ। अब अनि शून्य कल्पितम, त खम ब्रह्म भने के हो? शून्यै त छ नि, भगवान व्याप्त हुनुहुन्छ। आकाश जसरी चाहिँ व्याप्त छ त्यसै गरी अब शून्य कल्पितम कृपु सामर्थ्य कल्पितम त्यस्तो हुन्छ। अब यहाँ भगवान भनौँ। अब भगवान भनेको त अब ऐश्वर्य, षडैश्वर्य सम्पन्न, उत्पत्तिम प्रलयं चैव भूतानाम आगति गतिम व्यक्ति विद्याम अविद्याञ्च सवाच्यो भगवान इति। त्यो सवाच्यो भगवान इति हो, त्यति चिज हो।
सवाच्यो भगवान।
उत्पत्ति गर्न सक्छ जो। भग भनेको ऐश्वर्य हो, अर्थात् भग भनेको प्रकृति हो। भग अस्या स्थिति भगवान भनौँ नि त, वानले त्यति भयो। भग भनेको प्रकृति, त्यसै लिएर त्यही प्रकृतिको आधारबाट नै भगवान्ले उत्पत्तिम प्रलयं चैव भूतानाम आगति गतिम, जन्म मरण, अब व्यक्ति विद्याम, विद्या पनि प्रचार गर्नुहुन्छ। यो भगवान्ले चाहिँ दिएको विद्याले त्यही अनुसार गर्यो भने मुक्त गराइदिनुहुन्छ, मायालाई जित्नुहुन्छ, जित्दछ त्यस्तो व्यक्तिले। हो त्यसो हुँदा अब हो भगवान्को विद्या पनि हो, अविद्या माया पनि भगवान्बाटै हुन्छ। यस कारणले भगवान् फेरि ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांसी यति षड, अब यो छवटाले युक्त भएकालाई भगवान्, यसलाई षडैश्वर्य भन्यो। भम, भम भनेको क्या हो? वृद्धिम गच्छति त्यसमा भग प्रकृति रुच्यते भनेर अब त्यो चाहिँ विष्णु पुराणको एउटा श्लोकले भन्यो। वृद्धि दिनेवाला कसरी दिए त भगवान्, त्यसलाई भगवान् भनिन्छ। अब त्यही कति छ यसको व्याख्या। वृद्धि कसरी गर त? त्यो वृद्धि हामीले देख्छौँ त त्यो रुखहरू, त्यो बीजहरू उम्रिन्छ, उम्रिने शक्ति कसले दियो? त्यो बढ्दै बढ्दै आउँछ। फेरि हामी जन्मिन्छौँ पेटमा, स्त्री पुरुषको चाहिँ सहवासबाट के हुन्छ? एउटा बुँद हुन्छ, अनि त्यो बढ्दै बढ्दै जान्छ, एउटा डल्लो हुन्छ, हामीले सबैले जानेकै हो। अनि त्यो फेरि त्यो डल्लालाई अब शिर, यसो कान, नाक इत्यादि कसले बनायो त पेटमा? हो त्यो भगले हो। भग भनेको प्रकृतिले, प्रकृतिले अब नदेखिकन हो, त्यसैलाई सूक्ष्म, सूक्ष्म स्वरूप अव्यक्त भनिन्छ नि, अव्यक्त नारी परमेश शक्ति भनेर प्रकृतिलाई भनिन्छ। हो त्यसो हुँदा अब यस्ता प्रकारले भगवान वासुदेव इति, अब वासुदेव त्यस्तै छ त भगवानको नाम। अब वासुदेव भनेको क्या हो? वसु भनेको चाहिँ प्राणै भनौँ, अब शुद्ध अन्तस्करण, शुद्ध अन्तस्करण हो।
सप्तम विष्णु।
त्यो अन्तस्करणमा चाहिँ बस्ने भएका हुनाले अनि वासु भनेको, अनि अब वासु त के भयो त, अर्को अर्थले भन्छ वासु भनेको जीव समुदाय, स्थावर जङ्गमको समुदायलाई वासु भन्छ। त्यसलाई के गर्ने? दिव्यति देवयति क्रीडयति इति वासुदेव। दिव क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गतिसु, त्यो सबै अर्थ आउँछ यसमा वासुदेव भन्नाले। अब त्यो प्रकाश गर्ने को त द्युति स्तुति, मोद हर्षित हुने, आनन्द दिने। अब यस्तो हुनाले फेरि कस्तो कर्म गरेको छ वासु जीव समुदायले, त्यस्तै त्यस्तै कर्म भोगाउने। अनि वासुदेव इति यम जसलाई भन्छन् कि कसले भन्छन् यस्तो सात्वताः सत्वगुणी परम भक्तहरूले निहि निश्चय यम भनेका यिनै वासुदेव अर्थात् भगवान्लाई चाहिँ अब तिनी वासुदेव पनि तिनी हुन्, भगवान् तिनी हुन्, राम तिनी हुन्, कृष्ण तिनी हुन्, अब सबै थोक अधोक्ष तिनी हुन्। यम गृह्णन्ति अनि उनैलाई ग्रहण गर्छन्, स्तुति गर्छन्, विचार गर्छन् र अनि आफ्नो स्वरूपलाई चिनेर भगवान्का धाममा जान्छन् भनेर अब यी खट्वाङ्ग राजाको यहाँ चरित्र श्रीमद्भागवत महापुराणे पारमहंस्यां नवमस्कन्धे सूर्यवंशानुवर्णने नाम नवमोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं